म माथि दाहिने बाहिने मात्रै भयो भने म तपाईँको बिलो 10 मिनटभित्रमा कानुनको ढोकामा पुगेर तपाईँकोमा रेकर्ड छ भन्नुभएको छ, रेकर्ड गर्नुहोस्। कानुनमा म न्याय माग्छु, मैले बोल्न पाउनुपर्छ। मैले आएको फोन या मैले कल गरेको कि म हरेक चिजमा म आफू क्लियर कुरा गरिसकेपछि मलाई त्यो भटेको मलाई केही मतलब भएन।
मिडियामा आएर त यो कुरा हामी बोल्दै बोल्दैनौँ, हामी जाने भनेको सरकार पक्षमा हो होइन। तर हजुरहरूले यो कुरो गलत गर्नुभयो भनेर मात्रै हजुरलाई मैले फोन गरेको हो। हामी जाने त कानुनमा हो, सिधा कुरो कानुनमा जाने, कानुनमा के कुरा हुन्छ कानुनले गर्छ। त अफिस होइन म्याम, हजुरहरू अहिले 12-1 बजीभित्रमा साइबर ब्युरो आउनुहुन्छ होइन, हजुरहरूलाई फोन गरेर त्यहाँ बोलाउँछौँ हामी है म्याडम।
तपाईँले मलाई फोन गर्नु भएको छ, तपाईँसँग मैले राम्रोसँग कुरा गरेको छु, तपाईँसँग मेरो तथार मात्रको कुरा भएको छैन।
भन्नु न भन्नु।
यो मेरो नम्बर र मैले गरेको कुरा कुनै पनि ठाउँमा आएर ठोकिएर मेरो इज्जतमाथि र मेरो चरित्रमाथि त उम्ला उठ्यो भने तपाईँले आवाज उठाउनु हुँदो रहेछ। म आवाज उठाउँदिनँ म्याडम, म सिधा कानुनको ढोकामा जान्छु र कानुनलाई मैले गुहार्ने हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक।
म राजु भण्डारी छेत्रीको छोरो, मेरो नाम नवीन भण्डारी, म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने, वर्ष 37को। सुन्नुहोस्, तपाईँले कसैको पनि फोटो यसरी फोटोसहित तपाईँले एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ।
हजुर हजुर भन्नु।
ओडामा गएर कुरा गर्दाखेरि तपाईँले बाउलाई समाउने हो, मलाई समाउने होइन, मैले गरेको कारबार होइन भनेको ओडाबाट। अनि ओडाले मलाई चौकी पठायो, चौकीबाट चाहिँ म रुँदै र कराउँदै यहाँ आइपुगेँ। त्यसो नभन्नुहोस् तपाईँहरूले।
ए हजुरलाई रुँदै र कराउँदै भने चाहिँ हामीले कुटपिट गरेका छौँ हजुरलाई।
होइन, नभए पनि त मैले न्याय पाइनँ, कहीँ न्याय नपाएपछि म चौकी गएँ, चौकीबाट नभएपछि यहाँ आएँ।
ए तपाईँले न्याय, तपाईँ न्याय
बाउको नलागेपछि तपाईँलाई मैले गुहारमा आएपछि तपाईँले मलाई आएर चाहिँ बाउलाई सम्पर्कमा ल्याइदिनु पऱ्यो नि त तपाईँले।
ए दाइ बच्चा हो तपाईँ र राजु भण्डारी छेत्री तपाईँ सम्बन्धित मान्छे वडामा गएर तपाईँहरू कागज गरेर तपाईँहरू कारबाही गर्नुहुन्छ। तपाईँ चाहिँ नि ए भनेपछि दाइ ल ठिक छ, तपाईँले चाहिँ अहिले मेरो तपाईँको यो भोइसलाई चाहिँ तपाईँको लाइभ टेलिकास्ट गरेर तपाईँले सुनाउँदा पनि केही फरक पर्दैन दाइ। सुन्नुहोस्, तपाईँलाई ठगेर आएको पनि छैन, तपाईँलाई लुटेर आएको पनि छैन,
होइन, जान त गइहाल्छ नि, जाँदा म अब जानु पऱ्यो नि, मेरो पैसा नआउन्जेलसम्म त म गएकै गएकै गर्ने हो। होइन भाइ, यहाँ सुन्नुहोस्, तपाईँ यस्तो भन्न सक्ने मान्छे बाउलाई सम्पर्कमा ल्याउनुहोस् न त।
एक दिन पनि ब्याक हटेर काम गर्दिनँ।
बाउकोमा जा भन्ने, बाउकोमा गएर बाउलाई समा भन्ने, अनि बाउलाई चाहिँ लुकाउने, अनि कहाँबाट चाहिँ कहाँ के उसमा आउने?
ए दाइ, तपाईँले गएर कसैका फोटो पोस्ट गर्दैमा होइन, तपाईँले कसैको फोटो पोस्ट गर्ने तपाईँको खुल्ला मान्छेको मानहानि गर्न पाइन्छ?
होइन, सम्पर्कमा आउनु पऱ्यो नि त भाइ, सम्पर्कमा आउनु पऱ्यो।
तपाईँलाई पैसा तिर्नु छ भन्दैमा
बाउ सम्पर्कमा नआउने, छोरो सम्पर्क आयो बाउलाई समा भने तपाईँले भने औखुत।
तपाईँलाई पैसा तिर्नु छ भन्दैमा तपाईँको मानहानि गर्दै हिँड्ने तपाईँ भोलि तपाईँको यो एउटा क्लिपले यो एउटा चिजले तपाईँको मान्छेले सुसाइड गर्यो भने तपाईँ जिम्मा लिनुहुन्छ?
अब म पनि त सुसाइड गर्ने भने तपाईँले जिम्मा लिनुहुन्छ?
त्यो मिडिया जिम्मा लिनुहुन्छ? गलत गरेपछि गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँले कसैको फोटो पोस्ट गरेर यो मान्छेले झुन्डेर मऱ्यो, यो मान्छेले सुसाइड गर्यो। ए म्याडम, भोलि म मर्दैछु ल, तपाईँको कारणले म मर्दैछु, तपाईँ त्यो पत्याउनु त्यो कुरा?
पत्याउनेको कुरै होइन, तपाईँसँगको कुरै होइन, यो त तपाईँको बुवासँगको कारोबार हो, बुवासँगको कुरो हो होइन।
तपाईँको कुरा पत्याउन्थ्यो?
बाउलाई नै समा भन्नुभयो। अनि त्यस कारणले ओडाले भन्यो फोन लाग्दैन, छोराले त्यसो भनिसकेपछि दाइ तपाईँ चौकी जानुहोस् भन्यो। म चौकी आएँ, चौकीमा जाँदाखेरि यो लेनदेनको कागज हाम्रो यहाँ हुँदैन दाइ भन्यो। अनि त्यसपछि म कहाँ जाने के गर्ने मलाई थाहा नभएर रुँदै र कराउँदै अनि म बहिनीको नम्बर थाहा पाएर यहाँ आएको।
अनि तपाईँ ठिकै छ, ठिकै छ। अब तपाईँलाई चाहिँ मिडियाले चाहिँ तपाईँको मुद्दा दर्ता गर्नुभयो।
अब यहाँबाट त हुन्छ नि, जहाँ कहाँ कहाँ जाने मैले कानुन बुझ्छु नि त यहाँ।
जब यो भिडियो, यो क्लिप यो के अरे सामाजिक सञ्जालमा फैलिन्छ नि, त्यसपछि दाइ,
अनि तपाईँको बाउ लुकाउनुहुन्छ, तपाईँ अगाडि आउनुहुन्छ, अगाडि आउने तपाईँले तिर्नुहोस् न त।
त्यसपछि तपाईँले म कस्तो खालको, म कानुनमा कतिसम्म गिर्दो रहेछु, कानुनको लागि कहाँसम्म पुग्दो रहेछु भन्ने कुरो त्यसपछि तपाईँलाई थाहा हुन्छ। ल राखिदिनुहोस् फोन।
होइन, लु ठिक छ, केही सिप लागेन। तपाईँको बाउलाई तपाईँले लुका लुकाइ गर्नुहोस्, तपाईँ आएर हामीलाई धम्की दिनुभएको छ, यो धम्कीको मुद्दा पनि म ज्यान सुरक्षाको लागि जान्छु।
तपाईँलाई कहिले धम्की दियो हो मेरो दाइ? तपाईँलाई कहिले धम्की दियो मैले? तपाईँलाई कसले धम्की दियो?
अहिले पनि त धम्की दिनुभयो तपाईँले, अहिले धम्की दिनु भएन।
तपाईँलाई कसले धम्की दियो?
के कानुन रूपमा तपाईँको बुवाले गल्ती गरेको छैन? गल्ती गरेको छ भने त आफ्नै बाउले गल्ती गरे पनि तपाईँ सच्चा एउटा व्यक्ति, इमान्दार व्यक्ति हो भने त बाउलाई कटघरामा ल्याउन सक्नु पर्यो नि त, कानुनी उपचार गराइदिन सक्नु पर्यो नि त।
कति गाह्रो भएर रुँदै कराउँदै आएको, ओडामा त कति धाएँ धाएँ आएन, यसै गरी भन्ने हो।
उहाँ आउनु भएन कहिले पनि।
अनि त्यहाँबाट बाउलाई भेट भन्ने, बाउलाई यसरी लुकाउने, बाउलाई लुकाएर बाउलाई भेट भन्ने, अनि कहाँबाट भेट्ने? नम्बर त्यो दुईचोटि त भिडियोमै राखेको छ नि, दुईचोटि फोन लाउँदा नलागेको। बाउलाई नै भेट भने भएर त म चौकीले पठाएको।
हजुरलाई हिजो नै कल गरेको थिएँ नि मैले भने क्या,
हजुर हजुर, भन्नुहोस् न।
त्यो सुन्नु न, त्यो अब त्यो लिगल रूपमा चाहिँ हजुरले हाल्नुभएको क्लिप हटाउनुहुन्छ कि हटाउनु हुँदैन?
त्यो त मिल्दैन हटाउनु,
त्यो हटाउनु मिल्दैन है म्याडम?
मिल्दैन।
ठिक छ ma'am।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ
आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, हामीले पीडितहरूको आवाज बनिराख्दा, पीडितहरूको इस्यु उठाइराख्दाखेरि धेरै धम्की, धेरै गाली बेइज्जती, धेरै किसिमको बाधा अवरोध खेप्नु परिरहेछ। त्यो कुरा सम्पूर्ण मेरो दर्शकहरूलाई थाहा छँदैछ। फेरि पनि यस्तै भएको छ। हिजो मात्रै हामीले सम्प्रेषण गरेको एउटा भिडियो थियो जसमा चाहिँ जो यो व्यक्ति हुनुहुन्छ तपाईँले देखिराख्नु भएको छ, राजु भण्डारी छेत्री, उहाँले एउटा नाङ्लो व्यापार गरेर बसिरहेको बद्री भुजेल घरतीलाई एउटा घरसहितको जग्गा दिन्छु भनेर उहाँले केही रकम लिनुभयो। रकम लिइसकिसकेपछि पछि थाहा भयो त्यो जग्गा उहाँको होइन रहेछ, त्यो घर उहाँको होइन रहेछ र त्यो दिन नसक्ने भइसकिसकेपछि राजु भण्डारीले बकाइदा वडामा गएर यो कागज गर्नुभएको छ। यो कागजमा बकाइदा खुलाइएको छ कि 4,15,000 को कारोबार छ हैन। सो यो कागज गरिसकेपछि राजु भण्डारी कन्ट्याक्टविहीन हुनुभयो, सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन भइसकिसकेपछि पीडित जो हुनुहुन्छ बद्री भुजेल, उहाँले उहाँको छोरासँग पटक पटक सम्पर्क गर्नुभयो। उहाँको छोरा नवीन भण्डारीसँग पटक पटक सम्पर्क गर्दाखेरि उहाँले पटक पटक म आउँछु भनेर आश्वासन त दिनुभयो, तर उहाँ कहिले पनि वडामा आउनु भएन। उल्टै उहाँलाई कल गरिराख्दा मलाई कल नगर, बाउले गरेको कारोबार हो, बाउसँगै खोज भन्ने खालको कुरा गरिसकेपछि पीडित भौतारिँदै हामी समक्ष आउनुभयो र हामीले जे छ पीडितको कुरा जस्ताको तस्तै राख्यौँ। हामीले एकलौटी न्युज कहिले सम्प्रेषण गर्दैनौँ, त्यसै कुरालाई मध्यनजर गर्दै हामीले त्यो न्युजमा बकाइदा उहाँको बुवालाई पटक पटक हामीले कल गरेका छौँ, तर उहाँको बुवा सम्पर्कविहीन हुनुहुन्छ अथवा उहाँको फोनमा सम्पर्क लागेको छैन। सो यति भएपछि जे छ हामीले हिजो त्यो न्युज सम्प्रेषण गरिसकेपछि केही समय पछाडि नै उहाँको छोरा जो हुनुहुन्छ नवीन भण्डारी, उहाँले हामीलाई फोन गरेर मलाई किन कल नगरेको, एकलौटी न्युज किन सम्प्रेषण गरेको भनेर उहाँले धम्की दिनुभएको छ, कानुनको धम्की दिनुभएको छ, साइबरमा गएर उभ्याउँछु भनेर धम्की दिनुभएको छ। सुन्नुहोस् यो रेकर्ड।
हेलो,
हजुर, को बोल्नुभयो कहाँबाट?
मेरो नाम रबिन भण्डारी हो होइन।
हजुर भन्नुहोस्, के को लागि कल गर्नुभयो?
त्यो हजुरको मैले त्यो च्यानलमा हिजो हजुरको त्यहाँ एउटा नम्बर भेटाएको थिएँ मैले, त्यही भएर फोन गरेको छु।
हजुर,
हिजो हजुरहरूले एउटा के अरे युट्युबमा एउटा पोस्ट गर्नु भएको छ
कुन
हजुर।
कुन कुन भन्ने?
त्यो कस्तो हजुरहरूले एकतर्फी निर्णय गर्नुहुन्छ कि दुईतर्फी निर्णय हुन्छ हजुर?
दुईतर्फी नै हुन्छ।
दुईतर्फी। तर हजुरहरूको त्यो एउटा न्युज पोस्ट भएको त एकतर्फी छ त त्यो त।
त्यो त भिडियोमा कल पनि गरेको छ होला उहाँलाई, उहाँलाई लागेन होला नि त नि। हजुर चाहिँ को बोल्दै हुनुहुन्छ?
म रबिन भण्डारी हो, म उहाँको छोरो हो।
हजुर चाहिँ कहाँनिर हुनुहुन्छ?
म अहिले नेपालटारमा छु, मेरो घर नेपालटारमा हो।
हजुर हजुर, भन्नुहोस् त।
अन्त हजुरहरूले कस्तो एकतर्फी निर्णय गर्नुहुन्छ कि दुईतर्फी निर्णय गर्नुहुन्छ?
तपाईँले पुरा भिडियो हेर्नु भएन सर?
मैले एकदम पुरै भिडियो हेरेको छु, हजुरहरूको एकतर्फी निर्णय छ होइन।
हजुर
यहाँ अलिकति मैले थपिहालेँ, उहाँले एकतर्फी निर्णय भन्नुभएको छ, हामीले निर्णय लिएको पनि होइन, हामीले पीडितको कुरा राखेको हो र एकतर्फी होइन, हामीले जो सम्बन्धित व्यक्ति हो, जसले लोन लिएको हो, ऋण लिएको हो, उसलाई हामीले बकाइदा कल गरेको छौँ। हेर्नुहोस् यो होइन, उहाँको कल गर्दाखेरि कल लागेको छैन, हामीले बारम्बार कल गरेको छौँ, कल गर्दाखेरि कल लागेको छैन।
कल लागेको छैन नि, कल लागेको छैन।
यो भिडियो पनि हेरिहाल्नुहोस् तपाईँले।
अनि नलागेको रहेछ,
ए फोनै लाग्दै लाग्दैन, कहिलेदेखि नलागेको यो?
लाग्दैन। यो भयो 2-3 महिना भयो
2-3 महिना भइसकिसक्यो है, 3 महिनादेखि लागेकै छैन फोन।
भइसक्यो। हजुर, लागेको छैन। छोराकोमा लाग्छ, छोराले मलाई फोन नगर्ने त्यसलाई समा भन्छ।
त्यही त, अब त्यो त उनीहरूलाई त अब प्रेसर दिने कुरा पनि भएन, च्याप्ने कुरा पनि भएन होइन, किनभने अब बाउले गरेको कारोबारमा छोरालाई तान्ने कुरो पनि भएन, जबरजस्ती गर्न मिल्दैन है।
हजुर, छोरालाई
अब बाँकी कुरा सुनौँ है, उहाँले भनेको कुराहरू सुनौँ।
हजुरहरूले तारकेश्वर नगरपालिका वडा नम्बर 6 कार्यालयमा गएर पनि हजुरहरूले सोद्धा हुन्छ, त्यहाँको आधिकारिक मान्छेहरूले हामीसँग मसँग कन्ट्याक्ट गराउनु भएको छ।
हजुर।
ड्याडीको फोन लागेको छैन, यो कुरो मलाई थाहा छ। तर तारकेश्वर नगर
अनि हामीले त सम्बन्धित मान्छेलाई गर्ने हो नि त नि, अरूलाई त गर्ने होइन नि त नि।
सुन्नु न म्याम, सुन्नु न, तपाईँको स्थानीय सरकार चाहिँ नि सानो, हजुरहरू चाहिँ ठुलो हो र होइन नि, होइन र?
वडाबाटै हामीलाई पठाएको, वडाबाटै जा चौकी भन्यो।
स्थानीय सरकार ठुलो होला नि त।
हामी त ठुलो होइन, जस्तो हामी त
तपाईँको सुन्नु सुन्नु, जुन चाहिँ मान्छे हजुरहरूको मिडियामा आएको छ त्यो मान्छेले मेरो नम्बर दिएर होइन, तपाईँको तारकेश्वर नगरपालिका घनश्याम दाईलाई पनि कन्ट्याक्ट भएको छ, तपाईँको अब के घिमिरे सरकार उहाँले पनि मलाई कन्ट्याक्ट गराउनु भएको छ होइन।
अब सुन्नुहोस् सर, हामीले त्यो मान्छेलाई त्यो मान्छेमा गएको होइन र हामीले जबरजस्ती न्युज पनि निकालेको होइन, उहाँ आउनुभएको थियो, हामीले न्युज निकालेको हो।
त्यही त हजुरहरू कहाँ आउनुभयो, हजुरहरूले न्युज निकाल्नुभयो, हजुरहरूले न्युज निकाल्नुभन्दा अगाडि, हजुरहरूले पोस्ट गर्नुभन्दा अगाडि त हजुरहरूले बुझेर त पोस्ट गर्नु पऱ्यो नि होइन?
त्यस्तो हो है। अब कस्तो बुझेर बुझ्नको लागि त व्यक्तिसँग फोन पनि लाग्नु पर्यो नि त नि, त्यस्तो हुन्छ नि।
एकतर्फी निर्णय भनेको त
अब तपाईँहरू
ए म्याडम त सुन्नुहोस् न म्याडम, त्यसमा तपाईँको सुन्नु न, त्यो सरकार के अरे वडा कार्यालयमा गरेको कागज भनेको छ नि, त्यो कुनै घरमा चिया गफ गरेर गरेको कागज होइन नि त्यो त।
हजुर
त्यो त तपाईँको त्यहाँ हो लेनदेन छ, तपाईँको जग्गा अर्का जग्गा चाहिँ तपाईँको 60 लाखको जग्गा चाहिँ तपाईँको 20 लाखमा पास गर्ने, 20 लाख रुपियाँ उधारो भन्ने होइन, त्यो चाहिँ नि उहाँले गर्नुभएको कुरो छैन, उहाँ जायज। अनि हजुरले गरे हामी हामी जायज हो त भन्नु।
यसो गर्नु सर, अब तपाईँहरू दुईजना बिचमा सुन्नुहोस् न, तपाईँको बाबासँगको लेनदेन रहेछ, तपाईँको बाबा र तपाईँ पनि आउनुहोस्, म उहाँ छोरालाई पनि बोलाउँछु, के रहेछ डिटेलमा बसेर कुरा गर्नु।
सुन्नुहोस् न, अब यो तपाईँहरूको हामी आधिकारिक हजुर त्यो तपाईँहरूको मिडियामा आएर त यो कुरा हामी बोल्दै बोल्दैनौँ, हामी जाने भनेको सरकार पक्षमा हो होइन, तर हजुरहरूले यो कुरो गलत गर्नुभयो भनेर मात्रै हजुरलाई मैले फोन गरेको हो।
अब त्यो सरले अर्कै भन्नुहुन्छ,
हामी जाने त कानुनमा हो, सिधा कुरो कानुनमा जाने, कानुनमा के कुरा हुन्छ कानुनले गर्छ। त एकतर्फी निर्णय तपाईँहरूले गर्न पाउनुहुन्छ? तपाईँको एकतर्फी तपाईँहरूले कुनै कुरो जहाँ चाहिँ हजुरले जहाँ चाहिँ त्यो कागज प्रमाणित गरेको वडा कार्यालय छ, त्यो वडा कार्यालयमा गएर हजुरले फोन गरेर जानकारी लिनु पर्दैन?
कसरी एकतर्फी भयो? हजुरले त्यहाँनिर के त्यो उहाँले को पैसा दिएको हो, तपाईँले कस्तो कुरा गर्नुहुन्छ हौ?
त्यहाँ त्यो वडा कार्यालयमा त्यो वडा सुन्नुहोस् न, त्यो वडा कार्यालयमा मेरो ड्याडीको कन्ट्याक्ट भइरहेको छ, त्यो वडा प्रतिनिधिसँग मेरो ड्याडीको भेट भइरहेको छ।
कन्ट्याक्टमा हो भने पीडित चाहिँ किन आएन अफिसमा त्यसो भए त?
पीडितले जब पीडितले जे मन लाग्यो त्यो भन्ने नि, भोलि म तपाईँको यो कुकुर म तपाईँको कुकुरमा टोक्यो भने तपाईँ टोक्यो भनेर कसैलाई आरोप हुन्छ त नि?
अब तपाईँ यसो गर्नुहोस् सर, अब सुन्नुहोस् सर, तपाईँले पहिला बुझ्नुहोस् कि पीडित किन अफिसमा आयो, के कारण आयो, त्यो कारण सोध्नुहोस् अनि आउनुहोस् नि, किन कसरी आयो, किन यति गएको छ, त्यस्तो लागि गएको, त्यो कुरा गर्नुहोस् न है।
त्यो हजुरहरूले कसैको मानहानि गर्न तपाईँलाई अधिकार, कसैको मानहानि गर्न अधिकार हजुरहरूलाई छैन होइन, कोही मान्छेको मानहानि गर्न अधिकार तपाईँहरूलाई छैन, यति कुरो तपाईँले बुझ्नुहोस्।
अनि
तपाईँहरूले मात्रै कानुन बुझ्नु भएन, हामीले कानुन बुझ्नु
मानहानि गर्ने शब्द निकाल्नु भएको छ। तपाईँले मानहानि गर्ने शब्द निकालिराख्दाखेरि तपाईँ यति बुझ्ने मान्छेले होइन, बाउले खाएको पैसा त तिर्नुपर्छ भन्ने कुरा त हेका हुनुपर्छ नि त।
बाउलाई समा भन्यो, बाउलाई समा भनेको हो।
पीडितले फोन गर्दाखेरि बाउलाई समा भन्ने, अनि त्यस पछाडि अनि बाउको कुरा लिएर पीडित मिडियामा आउँदाखेरि चाहिँ मानहानि हुने, कस्तो खालको मान हो तपाईँको होइन? पीडितले न्याय नपाउनु पर्ने खालको मान हो तपाईँको? त्यस्तो मानको त काम छैन त। तपाईँले हामीलाई यस्तो कुराहरू सिकाइराख्नु पर्दैन है।
वडामा कागज, वडामा
अझै म कन्टिन्यू गर्न चाहन्छु उहाँको भोइस।
बुझेको भए अरूलाई चाहिँ किन यति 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 बस्तीमा झुला राख्नुभयो त नि?
यो कुरो त कानुनमा जानुपर्छ। कानुनमा भनेपछि अब तपाईँको पुलिस प्रशासनको अदालत बन्द गरेर हजुरहरूकोमा आउनु पर्यो हामी अब।
हामी स्वयं गएको होइन, उहाँ आफै आएको, आफ्नो इच्छाले आउने हो। हामीले कसैलाई तानेर पनि ल्याएको होइन।
अनि उहाँहरू तपाईँकोमा आयो भन्दैमा, तपाईँले तपाईँले ब्याङ्क स्टेटमेन्ट हेर्नु भएको छ?
अब सुन्नुहोस् सर, तपाईँले पनि कुरा सुन्नुहोस् कि पीडित किन आयो, कसरी आयो भनेर बुझ्नुहोस्, अनि त्यसपछि कल गर्नुहोस् है।
सुन्नुहोस् न, त्यहाँ तपाईँको सुन्नुहोस् न, त्यहाँ तपाईँको पीडितले भनिरहेको छ कि मेरो सबै क्यास पैसा चेकबाट लिएर गएको।
पीडित त्यतिकै आएको होइन होला नि त नि।
त्यहाँ हजुरहरूले चेकहरू हेर्नु भएको छ, कहाँबाट ब्याङ्क स्टेटमेन्ट हेर्नु भएको छ?
बकाइदा उहाँले गरेको कागज छ हामीसँग होइन, प्रमाण एउटा कारोबारको प्रमाण एउटा भएपछि हुन्छ के होइन, चेक दिए पनि कागज भए पनि एउटा प्रमाण त छ त, त्यो त स्वीकारिसक्नु भएको छ तपाईँले। तपाईँले खोजेको चाहिँ के हो के?
के भन्नुभयो?
उहाँले भन्नुभयो पुरै पैसा मैले ब्याङ्क खाताबाट दिएको भन्नुभएको छ होइन, तपाईँहरूले त्यो ब्याङ्क खाता भेरिफाइड गर्नुभएको छ त?
हजुर,
छैन नि होइन।
पुरा डकुमेन्ट ल्याएको छु मैले, पुरा डकुमेन्ट छ।
म सबै भरे अफिसमा छ त, भोलि अफिस टाइममा आउनुहोस्, के रहेछ म सबै देखाउँछु है।
अरू अफिसहरूमा पनि हजुरहरू अहिले 12-1 बजीभित्रमा साइबर ब्युरो आउनुहुन्छ होइन, हजुरहरूलाई फोन गरेर त्यहाँ बोलाउँछौँ हामी है म्याडम।
तपाईँले बोलाउँदा बोलाउने होइन, हामीलाई त कति बोलाउनु पऱ्यो नि त नि।
हामीले बोलाउने प्रशासनमा कानुनले बोलाउँछन्, तपाईँहरू जस्तो चाहिँ हावातारी हामी काम गर्दैनौँ, हामी कानुनको पाइला टेकेर काम गर्छौँ।
हामीले पनि बिना प्रमाण निकालेको होइन।
कानुनले बोलाएपछि हजुर कहाँ आउनुहुन्छ?
हुन्छ, तपाईँको इच्छा गर्नुहोस्, हामीले इच्छा गर्छौँ।
जे मन लाग्यो त्यही गर्ने, मान्छेको मानहानि गर्दै हिँड्ने तपाईँहरू त्यत्रो अधिकार दिएको छ कानुनले।
हामीलाई कसैले हाम्रो थ्रोबाट गरेको एउटा गरेको
प्रेस काउन्सिलमा पनि तपाईँ जानुहुन्छ, तपाईँ टेन्सन नलिनुहोस् त्यहाँ पनि, तपाईँ त्यहाँ पनि टेन्सन
जानुहोस् जानुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्। पीडितको पैसा चाहिँ नदिने तपाईँहरू उल्टै ठुल्ठुलो कुरा गर्ने,
तपाईँहरूले गुन्डागर्दीको शैली गर्नुभयो।
कसले गुनागर्दीको शैली गर्नु, के भन्नुहुन्छ?
पीडितले चाहिँ नगरपालिकामा गएर मेरो फोन नम्बर दिएर मलाई नगरपालिकाको फोन आउँछ वडा कार्यालयबाट, अनि पीडितले तपाईँहरूलाई मेरो नम्बर पर्दैन।
त्यसो गर्नुहोस् सर, भोलि अफिस आउनुहोस्, के रहेछ बसेर कुरा गरौँला नि है।
हेलो
हजुर, को बोल्नुभयो, कहाँबाट?
मेरो नाम रविन भण्डारी हो। हिजो हजुरलाई हिजो नै कल गरेको थिएँ नि मैले।
हजुर भन्नुहोस् त सर।
हजुरलाई हिजो नै कल गरेको थिएँ नि मैले भने क्या।
हजुर हजुर भन्नुहोस् न।
त्यो सुन्नु न, त्यो अब त्यो लिगल रूपमा चाहिँ हजुरले हाल्नुभएको क्लिप हटाउनुहुन्छ कि हटाउनु हुँदैन?
त्यो त मिल्दैन हटाउनु,
त्यो हटाउनु मिल्दैन है म्याडम?
मिल्दैन।
ठिक छ म्याम, हस्, त्यही सोध्न होला हजुरलाई गरेँ।
यसमा हामीले बकाइदा एक पक्षको मात्रै कुरा नगरेर दुवै पक्षलाई कल गरेको छौँ, त्यसमा तपाईँले भिडियोमै देखिराख्नु भएको छ। र अर्को कुरो, छोरालाई किन कल गरेनौँ भने यो कागजमा काहीँ पनि उहाँ आबद्ध हुनुहुन्न र उहाँ पीडितले बकाइदा भनिराख्नु भएको छ कि बाउसँग गरेको कारोबार म जान्दिनँ, बाउसँग गर भन्या भएर म आएको भनिसकेपछि उहाँलाई कल गर्नुको उचित पनि छैन भनेर हामीले कल गरेनौँ। ठिक छ, भोलिपल्ट उहाँले मलाई गरे भए हुन्थ्यो भन्ने किसिमको कुरा गरेर धम्की गरिसकेपछि, धम्की दिइसकिसकेपछि आज हामीले पीडितलाई पनि बोलायौँ र उहाँलाई कल पनि गऱ्यौँ। उहाँलाई कल गर्दा फेरि पनि उहाँले हामीलाई 10 मिनटमा म कानुनको कटघरामा उभ्याउँछु भनेर उल्टै फेरि धम्की दिनुभयो। किन थाहा छ? हिजो किन मलाई कल गरिनस् भन्ने, आज उहाँलाई कल गर्दाखेरि यो अडियो रेकर्ड बाहिर सार्वजनिक गरिस् भनेदेखि कानुनमा उभ्याउँछु भनेर धम्की दिने। यो कहाँसम्मको ज्याजती हो? यो कतिको जायज छ? सम्पूर्ण दर्शकले छुट्याउन सक्नुहुन्छ पक्कै पनि, किनभने हामी सधैँभरि पीडितको आवाज बनेर हिँडिरहेका छौँ। त्यस्तो गर्दा धेरै हामीलाई बाधा अवरोध आएका छन्, धेरै धम्की, धेरै किसिमको यस्तो आएका छन्, तर हामी कहिले पनि ब्याक हटेको छैनौँ र हट्दैनौँ पनि। र तपाईँको यस्तो धम्कीले पनि हामी पछि हट्नेवाला छैनौँ। तपाईँले जुन किसिमले भन्नुभएको छ कि यो हिजो यो कल गर्दाखेरि मैले तपाईँसँगै कुरा गरेको हो, म गङ्गा लामा भनेको मै हो भनेर तपाईँले कुरा गर्नुभएको छ भनेर पनि जिद्दी गर्नुभयो। यो पनि सुन्नुहोस् उहाँले बोलेको कुरा। डिलिट हुन्छ कि हुँदैन भनेर धम्क्याएको कुरा पनि छ।
हिजो तपाईँले हिजो के बोल्नु, तपाईँले हिजो के बोल्नु भएको थियो? हिजो हजुरले के बोल्नु भएको थियो ल भन्नुहोस् त मलाई।
मैले बोलेको होइन, मेरो असिस्टेन्टले बोलेको हो, त्यो अडियो मसँग सुरक्षित छ, त्यो यो भिडियोमा प्ले हुन्छ।
अरे म्याडम, तपाईँको असिस्टेन्ट, तपाईँले खुद तपाईँ को बोल्नु भन्दा म गङ्गा तामाङ बोल्नु भनेको के अरे गङ्गा बोल्नु भएको समथिङ त्यस्तै हो
यो बोलेको, तपाईँले बोलेको यो शब्द त्यहाँ रहेन रहेछ भने तपाईँले जुन शब्द बोलिराख्नु भएको छ नि त्यो अडियोमा गङ्गा लामा बोलेको हो भन्ने शब्द रहेन रहेछ भने के गर्नुहुन्छ सर?
म्याडम। त्यो चिज छ म्याडम, त्यो सुरक्षित छ त्यो हजुरले त्यो हजुरले त्यो मिडियाबाजी गर्दाखेरि काट्न मिल्ला होइन, तर मेरोमा काट्न मिल्दैन म्याडम।
कस्तो काट्न मिल्छ त्यो त टेस्ट गरौँला नि, आउनु न यहाँनिर हेरौँ, तपाईँको पनि निकाल्नुहोस् मेरो पनि निकालौँ, यो टेस्ट गर्दा त थाहा हुन्छ नि त। ल कहाँनिर छ त्यो गङ्गा लामा बोलेको भनेर कहाँनिर छ?
त्यही त पाइन्छ त म्याडम। तपाईँले त सिधा मलाई के भन्नुभयो तपाईँले मलाई?
भोइसबाट पनि थाहा हुँदैन।
ओहो।
तर यो अडियोमा काहीँ पनि यो गङ्गा लामा म हो भनेर बोलेको पनि छैन र भोइसबाट पनि तपाईँले चिन्न सक्नुहुन्छ यो मेरो भोइस हो कि मेरो असिस्टेन्टको हो भनेर, होइन? यस्तो कुरामा पनि उहाँ जिद्दी गरिराख्नु भएको छ। अझ उहाँले भनिराख्नु भएको छ कि मसँग रेकर्ड छ, तपाईँले म गङ्गा लामा हो भनेर बोलेको। कहाँनिर छ रेकर्ड? लिएर आउनुहोस्, हामीसँग पनि छ रेकर्ड। यतिसम्मको लाचारीपन कसैले देखाउँछ भने अनि त्यही व्यक्तिले कानुनको कुरा गर्न कतिको सुहाउँछ, कतिको जायज छ? यति कानुनको जान्ने मान्छे, यति कानुनलाई बुझ्ने मान्छे, यति कानुनलाई फलो गर्ने मान्छेले अपराधी बाउलाई पनि कठघरामा उभ्याउनुपर्छ अथवा गलत गरेपछि बाउलाई पनि छोड्नु हुँदैन भनेर तपाईँले यो पीडितलाई न्याय दिनको लागि के के एक्सर्साइज गर्नुभयो? तपाईँ साँच्चीकै यतिको समझदार व्यक्ति हुनुहुँदो रहेछ, कानुनलाई बुझेको मान्छेले। ठिक छ, बुवाले गल्ती गर्नुभयो, म बुवालाई भनेर अथवा के गरेर हुन्छ पैसा तिराउँछु भनेर तपाईँले लाग्नुभयो। पीडितलाई अझै पीडित बनाउने होइन, बाउ सम्पर्कविहीन हुने, अनि छोरालाई भनाउने बाउ खोज भन्ने, अनि पीडित खोज्दै आउँदाखेरि चाहिँ मलाई किन सोधिनस् भन्ने, फेरि तपाईँलाई सोद्धाखेरि फेरि उल्टै मुद्दा हाल्ने धम्की दिने। कानुन तपाईँको पेवा हो कि तपाईँको पकेटको हो? ठिक छ, तपाईँको पहुँच पावर पुग्छ भने यो नेपालमा जे गर्दा पनि हुन्छ। हामीले पीडितको आवाज बनिराख्दाखेरि हामीलाई हतकडी लाग्छ, हामी मर्नै पर्छ भने पनि म मेरो ज्यान दिनलाई पनि रेडी छु। तर तपाईँको जस्तो प्रवृत्ति भएको व्यक्तिको अन्त्य नहुन्जेलसम्म पीडितको आवाज बन्नलाई म पछि हट्नेवाला छैन। गर्नुहोस्। अब म यो भिडियो सार्वजनिक गर्दैछु, गरिसकेँ होइन। सो यसमा अब तपाईँले के के एक्सन लिनुहुन्छ, मलाई लगेर थुन्नुहुन्छ कि अथवा मार्नुहुन्छ कि के गर्नुहुन्छ गर्नुहोस्, म भोग्नलाई रेडी छु। तर आम दर्शकले छुट्याउनेछ सही र गलत। भोलिको दिनमा कानुन पक्कै पनि कसैको पेवा हुँदैन। यदि हुँदो रहेछ भने पनि त्यति बेर हेरौँला। तपाईँको पावरले, तपाईँको पहुँचले नै कानुनलाई पनि तपाईँले चाहिँ हुन्छ नि पकेटमा राखेर केही गर्नुभयो भने पनि ठिक छ, त्यो बेहोर्नलाई म रेडी छु। तर तपाईँको धम्कीले म पछाडि हट्नेवाला चाहिँ छैन। जो यो नवीन भण्डारीको स्टेटमेन्ट छ होइन, जुन किसिमले उहाँले पीडितलाई र मलाई जुन किसिमको आज धम्की दिनुभएको छ, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ होइन, कमेन्ट गर्न नबिर्सिनु होला। म तपाईँको धम्कीले एक इन्च पनि पछाडि हट्दिनँ, यो कुरा चाहिँ लेखेर राख्नुहोला। र हामीले उहाँको कुरा जस्ताको तस्तै राखेका छौँ, उहाँको कुरा साथै पीडितसँगको गरिएको कुराकानी पनि हामीले राखेको छौँ। भिडियो अन्तिमसम्म हेरेर सेयर गर्नुहोला ताकि यस्तो प्रवृत्ति भएको व्यक्तिलाई सबैजनाले चिन्न आवश्यक छ होइन, सबैजनाले बुझ्न आवश्यक छ। यो एउटा पात्रसँगको कुरो होइन, यो एउटा प्रवृत्तिसँगको कुरा हो। यो किसिमको प्रवृत्ति अन्त्य नभइन्जेलसम्म पीडितले कहिले पनि न्याय पाउँदैन।
आफैले गल्ती गर्ने, आफै कानुनको धम्की दिने अथवा आफ्नो परिवारको कोही सदस्यले गल्ती गरेको छ भने कानुनको कुरा गर्ने मान्छेले त उहाँलाई न्याय दिनु पर्यो नि त। न्याय दिन पनि नखोज्ने अनि पीडित खोज्दै आउँदाखेरि हुन्छ नि, न्यायको लागि लड्दै गर्दाखेरि पनि तपाईँले उल्टै कानुनको धम्की दिन यो कतिको जायज छ, यो आम दर्शकहरूले छुट्याउनुहुन्छ। बाँकी कुरा तपाईँले भोलि हामीलाई एक्सन लिएको खण्डमा हामी जे पनि बेहोर्नलाई रेडी छौँ। र उहाँले यति धम्की दिइसकिसकेपछि होइन, भोलि गएर मलाई तलमाथि केही भयो भने पनि यसको जवाबदेही जो नवीन भण्डारी हुनुहुन्छ उहाँ नै हुनुहुनेछ। किनभने यहाँ जे पनि हुन्छ, उहाँले भन्नुभएको छ यो अडियो कहीँ सार्वजनिक गरिस् भने 10 मिनटभित्रमा भन्ने किसिमले उहाँले धम्की दिनुभएको छ। ठिक छ, म बेहोर्नलाई रेडी छु। मलाई केही भइहाल्यो भने पनि आम दर्शकले हेर्नुहुनेछ, छुट्याउनुहुनेछ। अब बाँकी चाहिँ मैले पीडित र उहाँसँग गरिएको कुराकानी म जस्ताको तस्तै तपाईँहरू माझमा राख्नेछु। सबैजनाले हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला।
हेलो
हेलो नवीनजी नमस्कार,
नमस्ते।
म गङ्गा लामा बोल्दैछु गुड टिभीबाट।
चिने हजुरलाई मैले बिहान नै कल गरेको थिएँ, चिने।
हजुर हजुर हजुर, त्यही त, अब तपाईँले हिजो पनि पुरै धम्की शैलीमा तपाईँले कल गर्नुभएको रहेछ होइन, कानुनमा जान्छु, साइबरबाट बोलाउँछु भनेर।
म्याडम सुन्नु
के हो सर, कहिले बोलाउने हो?
सुन्नु न म्याडम, यस्तो हो, त्यो त बोलाउने प्रोसेस कानुनी प्रोसेस हो, मैले बोलाउने होइन हजुरलाई। त्यो बोलाउने ठाउँमा त हजुरलाई फोन आइहाल्छ।
होइन, पुरै तपाईँले त धम्की दिएको रहेछ नि त होइन, तपाईँले यति बजीमा म तँलाई चाहिँ त्यहाँनिर बोलाउँछु भनेर।
हेलो म्याडम, हजुरको नि कल रेकर्ड होला, मेरो पनि कल रेकर्ड छ होइन।
हजुर हजुर हजुर,
मैले के बोलेको हजुरले के बोलेको भन्ने कुरो पहिला आफ्नो टेक्नोलोजी छैन अहिलेको समयमा।
होइन छ, मजाले छ, अहिले हामी राख्छौँ पनि। अहिले पनि मैले लाइभमा हजुरलाई लिइराखेको छु, के हो त वास्तविकता भनेर मैले तपाईँलाई अहिले पनि लाइभमा लिइरहेको छु हजुर।
वास्तविकता सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु। म राजु भण्डारी छेत्रीको छोरो, मेरो नाम नवीन भण्डारी, म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने, वर्ष 37 को। सुन्नुहोस्, तपाईँले कसैको पनि फोटो यसरी फोटोसहित तपाईँले एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ।
हजुर हजुर भन्नु।
त्यसमा तपाईँले एकतर्फी कुरा सुनेर तपाईँको डिसिजन लिनु
कसरी एकतर्फी? जो सम्बन्धित व्यक्ति हो उसलाई हामीले बकाइदा कल गरेको छौँ, कल गर्दा लागेको छैन, त्यसलाई कसरी एकतर्फी भन्न सकिन्छ सर?
म्याडम सुन्नुहोस् न, हजुरलाई थाहा नहोला, जो पीडित तपाईँकोमा आउनुभएको थियो उहाँ पीडितले तपाईँको काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा गएर मेरो यो नम्बर दिएर त्यहाँबाट मलाई दुई तिनचोटि कल गर्नुभएको थियो।
होइन, पीडितले त उहाँ तारकेश्वरमा मात्रै दिने होइन, उहाँले बारम्बार तपाईँलाई कल गर्दा पनि तपाईँले मसँग गरेको कारोबार होइन, बाउसँग गरेको कारोबार हो, बाउसँगै उठा भनेर त तपाईँले पटक पटक भनिसक्नु भएको छ नि। अनि त्यो कस्तो सुनेको यहीँनिर हुनुहुन्छ
कसले मैले भनेको हजुरले सुन्नुभयो?
होइन होइन, तपाईँले भने होइन भाइ, त्यसै
सँगै, लु भने हो कि ल कुरा गर्नुहोस् त।
हजुरले सुन्नुभयो?
भन्नुभएको। तपाईँले ओडामा गएर कुरा गर्दाखेरि तपाईँले बाउलाई समाउने हो मलाई समाउने होइन, मैले गरेको कारोबार होइन भनेको ओडाबाट। अनि ओडाले मलाई चौकी पठायो, चौकीबाट चाहिँ म रुँदै र कराउँदै यहाँ आइपुगेँ। त्यसो नभन्नुहोस् तपाईँहरूले।
ए हजुरलाई रुँदै कराउँदै भने चाहिँ हामीले कुटपिट गरेका छौँ हजुरलाई।
होइन, नभए पनि त मैले न्याय पाइनँ, कहीँ न्याय नपाएपछि म चौकी गएँ, चौकीबाट नभएपछि यहाँ आएँ।
तपाईँले न्यायको लागि तपाईँ सम्मानित काठमाडौँ जिल्ला अदालत जानुहुन्छ कि तपाईँ न्यायको लागि तपाईँ पुलिस प्रशासनमा जानुहुन्छ कि न्यायको लागि तपाईँ मिडियामा जानुहुन्छ?
म लाटो लठेब्रो मान्छे जान्दिनँ, जहाँ कहाँ गएर के हुन्छ भनेर म आएँ खोज्दै।
हो ल, तपाईँ खोज्नुहोस्, तपाईँको प्रोसेस तपाईँले गर्नुहोस्। तपाईँको एउटा कुरो तपाईँले कसो भने कोही मान्छेले क्राइम गरेको होइन, बलात्कार गरेको छैन, कसैलाई ठगेको छैन, कसैलाई लुटेको छैन। तपाईँले काठमाडौँ जिल्लाको तपाईँ के अरे पौनेचारको घर तपाईँले 20 लाख पाउनुहुन्छ, तर कुन चाहिँ भ्रममा हिँड्नु भएको छ तपाईँले? कुन चाहिँ भ्रममा हिँड्नु भएको छ?
होइन, तपाईँको बाउले मलाई त्यसरी ठग्यो त लु भन्नुहोस्, मैले भिडियोमा राखेको जति
ए तपाईँले यता सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु। अब तपाईँले सम्बन्धित मान्छेसँग कारोबार गर्नु भएको छ, तपाईँले घर धनीलाई भेट्नु भएको छ तपाईँले?
सामान्य कारबाही नभयो भने त तपाईँको बाउको मैले विश्वास लिएँ नि त। विश्वास मलाई घात गरेर दाई मुद्दे मेरो मुखामा हग्दे मेरो मुखामा भनी भनिकन त्यो तपाईँको बाउले लगेको छ।
ए तपाईँले विश्वासको लागि, तपाईँलाई मैले विश्वासको लागि के भनिदिएको थिएँ? दाइ तपाईँ चुपो लागेर बस्नु, तपाईँको पैसा आउँछ होइन, तपाईँलाई ए दाइ सुन्नु, पैसा के तपाईँलाई पैसा तिर्न छ अरे भनेर चाहिँ तपाईँ लुट्दै चोर्दै हिँड्ने कुरा हो होइन नि दाइ?
अनि
कस्तो कुरा गरे? पैसा तिर्न
होइन, तपाईँको बाउले मलाई त्यसै गरी ठग्यो हो त।
कानुनले त ल पैसा तिर्छु भनिसकेपछि ओडामा गएर कागज गरेपछि पख्न भनेर कानुनले त तपाईँलाई भन्छ भनेदेखिको हो।
अनि समयमै आउँदैन आएपछि बोला बेला नआएपछि तिरेको भयो।
तपाईँ कुर्दै नहुनु, तपाईँ के भन्नुभयो दाइ?
बाउको फोन लाग्दैन, तपाईँको फोन लाग्दाखेरि भाइ यस्तो हो म यहाँ वडामा आइछु भन्दाखेरि उसैलाई समा भनेको तपाईँले खुद
ए दाइ तपाईँलाई ए दाइ हेलो मेरो दाइ, तपाईँलाई मैले त जुन तपाईँले ओडामा गएर फोन गरेर तपाईँको फोन अहिले रिसिभ नभएको रेकर्ड सुन्नु भएको छ, तपाईँको त सबै कन्ट्याक्ट भयो।
होइन। तपाईँले फोन गर्दाखेरि मलाई भने हो कि होइन भन्नु न, त्यसैलाई समा बाउलाई नै गर, बाउको कारोबार भने हो कि होइन भन्नु त।
के भनेर के भने तपाईँलाई मैले के भनिदिएको सुन्नुहोस्, तपाईँको कागजमा म तपाईँको साथी बसेको छु छैन नि, तैपनि सुन्नु तैपनि
होइन, नभयो भने त तपाईँको नम्बर म गरिदिउँला दाई भनेर तपाईँलाई आश्वासन दिइसकेपछि बाउको नलागेपछि तपाईँलाई मैले गुहारमा आएपछि तपाईँले मलाई आएर चाहिँ बाउलाई सम्पर्कमा ल्याइदिनु पऱ्यो नि त तपाईँले।
ए दाइ बच्चा हो, तपाईँ र राजु भण्डारी छेत्री तपाईँ सम्बन्धित मान्छे वडामा गएर तपाईँहरू कागज गरेर तपाईँहरू कारबाही गर्नुहुन्छ। तपाईँ चाहिँ नि ए भनेपछि दाइ ल ठिक छ, तपाईँले चाहिँ अहिले मेरो तपाईँको यो भोइसलाई चाहिँ तपाईँको लाइभ टेलिकास्ट गरेर तपाईँले सुन्नुहुँदा नि केही फरक पर्दैन दाइ। सुन्नुहोस्, त्यसमा तपाईँलाई ठगेर आएको पनि छैन, तपाईँलाई लुटेर आएको पनि छैन।
होइन, जान त गइहाल्छ नि, जहाँ जहाँ म अब जहाँ जहाँ जानु पऱ्यो नि मेरो पैसा नआउन्जेलसम्म त म गएकै गएकै गर्ने हो, म त छोड्दिनँ। किनभने मैले त यत्रो
तपाईँ जानुहुन्छ, तपाईँ पनि टेन्सन नमान्नुहोस्। तपाईँकै लागि भन्दा हामी ठाउँमा पनि आएको छौँ। तपाईँहरूलाई हामीको अरू जस्तो चाहिँ तपाईँलाई यो गरेर त्यो गरेर धम्काउने शैलीमा हामी गर्दैनौँ। हामीले कानुनबाट जे चिज ठिक लाग्छ कानुनी उपचारमा जाने हो दाइ। अन्याय परेकोलाई न्याय दिनुपर्छ। तर यो चिज होइन,
होइन, न्याय दिनुपर्छ भने त तपाईँले मेरो पैसा फिर्ता गर्नु न, न्याय नै चाहिएन नि।
तर यो चिज होइन कि तपाईँले गएर कसैका फोटो पोस्ट गर्दैमा होइन, तपाईँले कसैको फोटो पोस्ट गर्ने तपाईँको खुल्ला मान्छेको मानहानि गर्न पाइन्छ।
होइन, सम्पर्कमा आउनु पऱ्यो नि त भाइ, सम्पर्कमा आउनु पऱ्यो।
तपाईँलाई पैसा तिर्नु छ भन्नेमा
बाउ सम्पर्कमा नआउने, छोरो सम्पर्क आयो बाउलासम्म भने तपाईँले भने औखुत।
तपाईँलाई पैसा तिर्नु छ भन्दैमा तपाईँको मानहानि गर्दै हिँड्ने तपाईँ भोलि तपाईँको यो एउटा क्लिपले यो एउटा चिजले तपाईँको मान्छेले सुसाइड गर्यो भने तपाईँ जिम्मा लिनुहुन्छ?
अब म पनि त सुसाइड गर्ने भने तपाईँले जिम्मा लिनुहुन्छ?
त्यो मिडिया जिम्मा लिनुहुन्छ?
मेरो छोरीले मलाई जसरी भने पैसा चाहियो भनेको छ, तपाईँले लिनु सक्नुहुन्छ?
कसले?
म अहिले झुन्डेर मरौँ जस्तो भएको छ। मेरै घरमा मलाई बुहारीले बाउ एक्लै नसुत, यहाँ सुत्न आइज भनेर बुहारी साँची बसिरहेछ। मलाई यति डाह भएको छ, मेरो छोरीको पैसा मेरो पैसा हो।
तपाईँलाई बुहारीले सुत्न बोलाउँछ त मेरो गल्ती हो भने, तपाईँलाई तपाईँको बुहारीले सुत्न बोलाउँछ त मेरो गल्ती हो? तपाईँलाई तपाईँको बुहारीले सुत्न बोलाउँछ त मेरो गल्ती हो त? तपाईँको परिवारमा आन्तरिक कुरा के हुन्छ सुन्दैन, तपाईँ केही नगर्नुहोस्, तपाईँले जे जे गर्नुहुन्छ, तपाईँ जे जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्।
त्यो अपशब्द नबोल्नुहोस् है सर। बुहारीले सुत्न बोलाउँछ इन सेन्स, तपाईँले सबै कुरा सुन्नुभयो होला, उहाँले गलत निर्णय गर्नुहुन्छ कि भनेर चाहिँ एउटा हुन्छ नि संरक्षणमा राख्नको लागि भनेर भनिराख्नु भएको छ है।
ए म्याडम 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 म्याडम, हजुर पनि साइबर क्राइममा दुई तिनचोटि भित्र बसेर निस्किसक्नु भएको हो होइन?
त्यस्ता दुई तीन पल्टको कुरा छोडिदिनुहोस् होइन, कहाँनिर देख्नुभयो दुई तीन पल्ट होइन?
कुनै पनि हजुरको यस्तो क्या
पीडितको आवाज बनिन साइबर क्राइम होइन, तपाईँले हुन्छ नि फाँसी नै दिनुभयो भने बोल्छु के, तपाईँले के भन्नु ठान्नु भएको छ? हामीले के चाहिँ गलत गरेको छ र भनेको?
बोल्नुहोस् म्याडम, बोल्नुहोस्। तपाईँले पहिला
तपाईँले अघि भन्नुभयो नि होइन, मलाई त यति सुन्नु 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 सर, तपाईँसँग अब कन्सर्न गर्छु, सुन्नुहोस् है।
पनि दुई तिनजनालाई अन्याय गरेर तपाईँले
तपाईँले भन्नुभयो कि बुवा नभए पनि मेरो नम्बर दिएको थियो, मसँग कुरा गर्नु पर्थ्यो, मसँग सोध्नु पर्थ्यो।
अन्त अहिले पनि बोलाउनुहोस् न, अहिले पनि प्रशासनबाट बोलाउनुहोस्।
अहिले त खुद तपाईँले स्वीकार्नु भयो नि होइन, मसँग होइन बुवासँग गरेको कारोबार बुवासँगै कुरा गर्नु भनेर भनेको कुरा त स्वीकार्नु भयो अहिले त। अनि तपाईँलाई कुन एङ्गलबाट फोन गर्ने, कुन
मलाई चौकी पठाए, मलाई चौकी पठाए,
के भन्नुभयो?
एङ्गलबाट फोन गर्ने
चौकीमा पनि नम्बर नपाएपछि म रुँदै कराउँदै यहाँ आएँ। मलाई कसले ल्याएको होइन, म रुँदै कराउँदै आएको।
के भन्नुभयो म्याडम, के भन्नुभयो?
तपाईँलाई? तपाईँले अघि भन्नुभयो नि होइन, बुवाको कारोबारमा म मेरो number दिएको छ होइन, मेरो नम्बर दिएको छ भनेर।
ए madam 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 hello madam madam ए म्याडम हेलो म्याडम, सुन्नुहोस् न, सुन्नुहोस् न म्याडम।
भन्नु न।
हजुर मिडियाबाट हुनुहुँदो रहेछ, हजुर एकदम वरिष्ठ पत्रकार होइन। अब सुन्नु मेरो कुरा, कुनै पनि पीडितले कसै पनि मान्छेलाई गलत गर्न हुँदैन। गलत गरेको खण्डमा कानुनको मापदण्ड टेकेर अगाडि बढ्नुपर्छ। सही कुरा हो?
कानुनको मापदण्ड टेकेर अगाडि बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ कि तपाईँको कुरा एकपल्ट क्लियर गरौँ न सर।
सुन्नु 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 न म्याडम, कानुनभन्दा
तपाईँको कुरा म अलिकति अगाडि जान चाहेँ क्या, तपाईँसँग जसरी जोडियो नि
ए म्याडम ए म्याडम ए म्याडम, कानुनभन्दा नेपालको संविधानभन्दा ठुलो तपाईँ पनि होइन, म पनि होइन होइन।
ठिक छ त, के कानुनले त्यसो भए तपाईँको बुवाको पैसा उहाँलाई नतिर्नु भनेर भन्छ त?
पुलिस प्रशासनभन्दा पुलिस सुन्नु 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 सुन्नु, पुलिस प्रशासनभन्दा हामी कोही पनि होइन। गलत गरेपछि गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँले कसैको फोटो पोस्ट गरेर यो मान्छेले झुन्डेर मऱ्यो, यो मान्छेले सुसाइड गर्यो। ए म्याडम, भोलि म मर्दैछु ल, तपाईँको कारणले म मर्दैछु, तपाईँ त्यो पत्याउनु त्यो कुरा?
पत्याउनेको कुरै होइन, तपाईँसँगको कुरै होइन, यो त तपाईँको बुवासँगको कारोबार हो, बुवासँगको कुरो हो होइन।
तपाईँको कुरा पत्याउन्थ्यो?
ल बुवाको कुराले तपाईँलाई यति असर पर्छ भनेपछि सुन्नुहोस् है, सुन्नुहोस्, एउटा कुरा क्लियर हुन दिनुहोस्।
अनि तपाईँले बुवासँगको कारोबार, तपाईँ सुन्नु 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 सुन्नु, तपाईँले बुवासँगको कारोबार तपाईँ आफैले भर्खर के बोल्दै हुनुहुन्छ? तपाईँले भर्खर के आफूले आफूले के बोल्दै हुनुहुन्छ? तपाईँले भर्खर भन्नुहोस् त फेरि।
कस्तो के बोल्दै हुनुहुन्छ तपाईँ चाहिँ, के बोल्दै हुनुहुन्छ क्या? तपाईँलाई बुवाको कुराले यति असर पर्ने रहेछ त त्यो कारोबार तपाईँले सुरुमै उहाँले वडाबाट कुरा हुँदाखेरि मिलाएको भएदेखि अथवा बुवाको रेस्पोन्सिबिलिटी म लिन्छु भने भए उहाँ यहाँ आउनुहुन्थ्यो त?
ए म्याडम ल, अब तपाईँ 2 मिनट तपाईँ भन्नुहोस्, तपाईँलाई म भन्छु 2 मिनट तपाईँ शान्त भएर मेरो कुरा सुन्नुहोस् अब है। तपाईँ नबोल्नुहोस्, म बोल्छु अब है त, 2 मिनट।
ल भन्नु न, भन्नु,
हेर्नुहोस् म्याडम, अहिलेको टाइममा घर जग्गाको कारोबार गर्दाखेरि कानुनले पनि र कुनै पनि व्यक्तिले पनि नफस्नुहोस्। तपाईँहरू सम्बन्धित मान्छेसँग कारोबार गर्नुहोस्। 1 लाखभन्दा माथिको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ वडा कार्यालयमा आएर पर्मिट गरेर काम गर्नुहोस्, त्योभन्दा बाँकीको चिज नगर्नुहोस् भनेर कानुनले एउटा मापदण्ड बनाएको छ। सही कुरा हो म्याडम यो?
ठिक छ, ठिक छ, भन्नु न, तपाईँको कुरा राख्नु न, राख्नु न, राख्नु, भन्नु न।
सही कुरा हो यो? सही कुरा हो नि यो? यसमा सुन्नु न, यसमा कसैले विश्वास गरेर गर्छन्, कसैले अन्धविश्वासले काम गर्छन्। अब तपाईँको घर छ रामबहादुरको नाममा होइन, अनि श्यामबहादुरले चाहिँ पूर्जा लिएर आएर घर बैना गर्दै हिँड्ने, अर्का घर बैना हुन्छ म्याडम? तपाईँ आफै मलाई भन्नुहोस् त।
अनि त्यो गर्ने मान्छे गलत कि त्यो गराउने मान्छे चाहिँ गलत हो त?
सुन्नुहोस् न म्याडम, त्यो सुन्नुहोस् न म्याडम, त्यो यस्तो क्या म्याम, त्यो बैना गर्ने मान्छे पनि गलत, त्यो बैना गर्ने पनि गलत, त्यो गराउने पनि गलत र दुइटै गलत हो त्यो।
त्यो गर्ने मान्छेको केही पनि रेस्पोन्सिबिलिटी छैन हो।
सुन्नुहोस् न कुरा।
अनि अनि
अनिखेरि त्यसमा मैले आफैले गएर कुरा गरेँ, दाइ के कसो हो भन्दाखेरिमा अर्काको तपाईँको त्यत्रो काठमाडौँको तारकेश्वरको घर होइन, अहिले 20 लाख रुपियाँ दिए हुन्छ अरे, अरू चाहिँ कहाँको जग्गा साटिदिने रे, अनि 15-20 लाख रुपियाँ चाहिँ नि उधारो रे। म्याडम तपाईँले मलाई उस्तै परि आयो भने यो समयमा एक कप चिया खाने पैसा पनि तपाईँले मलाई दिनु हुँदैन।
होइन, कसैले एउटा लोभ देखायो भन्दैमा त्यहाँ त आफू फस्नु भयो नि त। तपाईँ अहिले जस्तो कि त तपाईँ सुन्नु सुन्नुहोस्, अहिले सुन्नुहोस् न म्याडम, अहिले त उहाँ तपाईँको म अन्यायमा परेँ भनेर हजुरकासम्म आइपुग्नु भयो भने, उहाँले तपाईँको नगरपालिकासम्म गएर भन्नुभयो भने त्यस्तो त्यो एउटा कारोबार गर्ने बेलामा चाहिँ एउटा सम्बन्धित निकायमा गएर, सम्बन्धित ठाउँमा गएर, एउटा लाइसेन्स होल्डर भएको ठाउँमा गएर कागज गरेर वकिल प्रशासन लगाएको भए त्यतिले केही बिग्रिन्छ बिग्रिँदैन।
त्यसो भए यो दाईको मात्रै गल्ती हो, तपाईँको बुवाको केही गल्ती छैन, होइन त?
मैले अझ त्यसमा के आएर भनिदिएँ भने तपाईँको घर पास हुँदैन दाइ, यो चिजमा तपाईँको हुँदै हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, यो चिज हुँदैन। बरु तपाईँलाई पैसै लिनु पर्छ भने एउटा केही समय एउटा क्राइट टाइम दिनुहोस्, एक महिना भन्छन् भने तपाईँ 1.5 महिनाको टाइम दिनुहोस्, तर त्यस टाइममा एउटा वडामा गएर वडा प्रमाणित गरेर कागज गर्नुहोस् भनेर मैले भनिदिएको म्याडम। पैसा सेफ छ होला, पैसा तपाईँको आजको आजै आएन, भोलि नआउला, पर्सि नआउला, भोलि कानुनमा गएर मुद्दा मामला गर्दाखेरि नि कानुनले त, कानुनभन्दा त अगाडि त मैले पीडितलाई पारिदिएको छु नि, पारिदिएको छैन र? पीडितलाई मैले कानुनभन्दा सुन्नु न म्याडम, वडामा गरेको कागज भनिसकेपछि त उहाँले पैसा दिएको प्रमाणित भयो।
त्यो
भोलि त अब त्यो पैसाको विषयमा त भोलि मुद्दा हाल्न जाँदाखेरि पनि त उहाँले मुद्दा जित्नुहुन्छ।
होइन, त्यो अब अहिले चाहिँ तपाईँले खोजेको चाहिँ के त?
त्यसमा त अदालत सुन्नु त्यसमा सुन्नु, पहिला कुरो सुन्नुहोस्, पहिला कुरो सुन्नु न, पहिला कुरो सुन्नुहोस्।
त्यसो भए तपाईँलाई थाहा रहेछ त, प्रमाणित हुने कागज छ, प्रमाण छ, ऊ पीडितै हो भन्ने कुरा त स्वीकार हुन्छ नि।
अझ म मेरो कुरा तपाईँलाई मैले अघि नै भनेन, पहिला म बोल्न दिनुहोस्, पहिला मलाई बोल्न दिनुहोस् क्या। त्यो चिजमा तपाईँ मुद्दा हाल्न जानुहोस्, मुद्दा हालेपछि अदालतले निर्णय गरिदिन्छ, त्यो निर्णय अनुसारको कानुन प्रशासनमा जानुहोस्, पुलिसकोमा जानुहोस्, सबै ठाउँमा जानुहोस्, सही कुरा हो म्याडम। मैले उहाँलाई त्यो भनेको र तपाईँको यो चिज होइन कि म्याडम कसैले कसैले केही गर्यो भन्दैमा सिधै फोटो ल्याएर पोस्ट गरेर तपाईँको यो भोलि तपाईँको धम्की शैलीमा उहाँ अहिले मर्ने कन्डिसनमा छ त फेरि अर्को उहाँको विषयमा अर्को मर्ने कन्डिसनमा जाने, त्यो जान मिल्दैन नि। कोही कसैले गलत त कोही अहिलेको समयमा कोही कसैमा गलत त हुनु भएन नि त, भएर।
अनि तपाईँ यत्रो बुझ्ने मान्छे होइन, सुन्नु न, तपाईँ यत्रो बुझ्ने मान्छे होइन, उहाँ चाहिँ मरेको भए चाहिँ के हुन्थ्यो त?
हजुर
उहाँको झन् छोरीको उहाँ विदेशमा दुःख गरेको पैसा रहेछ, उहाँ मरेको भए चाहिँ के हुन्थ्यो?
ए म्याडम सुन्नु न, मैले तारकेश्वर सुन्नु म्याडम, तारकेश्वर नगरपालिकाबाट पनि फोन गर्दा मलाई कन्ट्याक्टै भइरहेको छ, मैले त्यही कुरा भने दाइ पैसा दिनुहुन्छ अरे होइन।
के हुन्थ्यो? तपाईँ के भन्नुभयो तपाईँले?
होइन, कन्ट्याक्ट गर्दाखेरि बाउलाई नै समा भने होइन भाइ तपाईँले?
सुन्नु न पहिला सुन्नु न म्याडम, तपाईँसँग जति भोइस रेकर्ड, तपाईँसँग जति भोइस रेकर्ड छ नि, तपाईँसँग जति भोइस रेकर्ड छ नि म्याडम, त्यति भोइस रेकर्ड मैले तारकेश्वरमा कुरा गर्दा नि गरिदिएको छु कि दाइ पैसा दिन्छन् रे, 2-4 दिन कुर्नुहोस् है, तपाईँको अस्ति एक दिन जानुभयो, मैले 24-25 गते दिन्छन् रे, त्यही भनिदिएँ मैले।
होइन, त्यसो भनेको छैन, तपाईँले बाउलाई नै समाउनु भन्नुभयो, बाउलाई नै समा भन्नुभयो। अनि त्यस कारणले ओडाले भन्यो फोन लाग्दैन, छोराले त्यसो भनिसकेपछि दाइ तपाईँ चौकी जानुहोस् भन्यो। म चौकी आएँ, चौकीमा जाँदाखेरि यो लेनदेनको कागज हाम्रो यहाँ हुँदैन दाइ भन्यो। अनि त्यसपछि म कहाँ जाने के गर्ने मलाई थाहा नभएर रुँदै र कराउँदै अनि म बहिनीको नम्बर थाहा पाएर यहाँ आएको।
अनि तपाईँ ठिकै छ, ठिकै छ, अब तपाईँलाई चाहिँ मिडियाले चाहिँ तपाईँको मुद्दा दर्ता गर्नुभयो अब।
अब यहाँबाट त हुन्छ नि, जहाँ कहाँ कहाँ जाने मैले कानुन बुझ्छु नि त यहाँ आएपछि।
मिडियाले मुद्दा दर्ता गराउने होइन, मिडियाले पीडितको आवाज बोलिदिने हो ब्रदर है।
ए भनेपछि उहाँ
अब त्यो उहाँ कानुनी रूपमा भोलि जानु होला होइन, हरेक एङ्गलहरू होला, त्यो डिफ्रेन्ट पार्ट छ के।
म्याडम, ए म्याडम सुन्नु न, ठिक छ, तपाईँको मिडिया म्याडम, मिडियाबाजी तपाईँले गर्नुहोस् म्याडम, केही चिजको समस्या मलाई छैन होइन।
मैले मिडियाबाजी गर्ने, तपाईँ एक्सक्युज मी एउटा कुरा सोधेँ त, तपाईँसँग मेरो कुनै चिनजान अथवा कुनै दुश्मनी अथवा कुनै मित्रता छ
तपाईँलाई सुन्नुहोस् म्याडम, सुन्नुहोस् म्याडम, म तपाईँलाई अहिले म एउटा कुरो के चिजको स्पष्ट पारिदिन्छु भने, तपाईँले मलाई फोन गर्नु भएको छ, तपाईँसँग मैले राम्रोसँग कुरा गरेको छु, तपाईँसँग मेरो तथार मात्रको कुरा भएको छैन।
भन्नु न।
यो मेरो नम्बर र मैले गरेको कुरा कुनै पनि ठाउँमा आएर ठोकिएर मेरो इज्जतमाथि र मेरो चरित्रमाथि त उम्ला उठ्यो भने तपाईँले आवाज उठाउनु हुँदो रहेछ। म आवाज उठाउँदिनँ म्याडम, म सिधा कानुनको ढोकामा जान्छु र कानुनलाई मैले गुहार्ने हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यसो भएदेखि तपाईँले हामीलाई धम्की दिन चाहिँ मिल्यो होइन? त्यो भिडियो किन हटाउनुहोस् अथवा भिडियो हट्छ कि हट्दैन होइन?
होइन, मैले तपाईँलाई कहाँ धम्की दिएको छु? ठिक छ भन्ने,
पीडितले बोलेका कुराहरू हामीले राख्दा हामीलाई धम्की दिन चाहिँ मिल्यो, तपाईँले बोलेको कुरा राख्दाखेरि चाहिँ हामीलाई कानुनमा जानुहुन्छ होइन?
म तपाईँकोमा सुन्नु म्याडम, म तपाईँकोमा सुन्नु सुन्नु सुन्नु, म तपाईँ त म गुन्डागर्दी शैली गर्दिनँ, म एकदम कानुनको विद्यार्थी पनि हो, कानुनको पालना गर्ने मान्छे पनि हो।
कानुनमा जानुहुन्छ, मुद्दा हाल्नुहुन्छ, के के गर्नुहुन्छ सर? एक्सक्युज मी, हामीले कसरी गुन्डागर्दी शैली गऱ्यौँ ल भन्नुहोस् त होइन? गुन्डागर्दी शैली भनेको के हो?
हजुर
हामीले कसरी गुन्डागर्दी शैली गरेको छौँ?
तपाईँले गरिसक्नु भयो त गुन्डागर्दी त तपाईँको गुड न्युजबाट चाहिँ तपाईँ कसैको पुरा फोटो हालेर तपाईँले चरित्र हत्या गरिरहनु भएको छ, तपाईँको गुन्डागर्दी शैली होइन यो।
त्यो त पीडितले आएपछि बकाइदा हामीले प्रमाणसहित राखेको छौँ, हामीले गुन्डागर्दी शैली गर्नु छैन र हामीले गरेको पनि छैनौँ। तपाईँले चाहिँ गुन्डागर्दी शैलीमा फसाइराख्नु भएको छ, बुझ्नु भएन?
ल सुन्नु न, तपाईँ जानु, म तपाईँको भने म एउटा कानुन, म कानुनको एकदम पालना गर्ने मान्छे हो, म कानुनको मापदण्डबाट एक इन्च पनि तल हटेर काम गर्दिनँ र म कानुनले दिएको मलाई दिएको शिक्षा समातेर भन्दा म एक स्टेप पनि बोल्दिनँ। त्यो कुरो तपाईँले राख्नुहोस्। तपाईँले म माथि कुनै पनि चिजमा तपाईँले मसँग एक्सप्लेन गर्न, मसँग सोधपुछ गर्न, मसँग भेट्न चाहनुहुन्छ त तपाईँलाई कुनै पनि फरक परेन, पाउनुहुन्छ मसँग कुनै पनि टिममा। तर तपाईँले मेरो यो भोइस रेकर्डलाई तपाईँले हालेर सार्वजनिक गर्नुभयो भने
त्यो यता सुन्नुहोस्, तपाईँसँगको मेरो पर्सनल कुनै
तपाईँ धम्काएको पनि होइन, तपाईँलाई के होइन मेरो यो, मैले तपाईँलाई कुरा गर्दाखेरि कुराको तपाईँलाई एक्सप्लेन गरेको हो।
रिसिभी पनि होइन तपाईँसँगको होइन, र मेरो कुनै कन्सर्नको विषय पनि होइन र तपाईँले आफैले पीडितले फोन गर्दाखेरि पनि मेरोसँगको कुरो होइन, बुवासँगको कुरो हो, बुवासँग उठा भनेर तपाईँले भनिसक्नु भएको छ होइन।
अरे म्याडम सुन्नुहोस् न, मेरो मोबाइलमा त्यो मेरो मोबाइलमा पीडितलाई सोध्नुहोस् तपाईँले एकखेर। मेरो मोबाइलमा तपाईँले गर्नुभएको कल मैले रिसिभ गरिनँ भने पनि म त्यसको 2-3 महिना कल ब्याक गर्ने मान्छे हो।
होइन, what ever जे भए पनि तपाईँले बोलेको त हो नि त, मसँगको कारोबार होइन, बुवासँगको हो, बुवासँगैबाट उठा भनेर त भने हो नि त
भनेको भनेको
ए म्याडम
तपाईँले होइन।
भनेको भएर म चौकी आएको
सुन्नुहोस् न म्याडम, यस्तो एउटा चिज सुन्नुहोस् न, एउटा चिज।
अनि अहिले आएर चाहिँ तपाईँ कानुनको कुरा गर्ने होइन, त्यो बेलामा तपाईँले यति यति तपाईँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ होइन।
अरे म्याडम उहाँहरूसँग गरेको हरेक संवाद मसँग छ म्याडम, होइन?
गलत तपाईँको बुवाले गलत गरेको कुरा त स्वीकार्नुहुन्छ नि होइन।
सुन्नु, उहाँहरूसँग गरेको हरेक संवाद छ। उहाँले गर्नुभएको कागजमा रबिन भण्डारीले कहीँ पनि हस्तक्षेप गरेर एउटा साथी धरी बसेको छैन।
अब छैन भने तपाईँलाई चाहिँ अहिले चाहिँ किन टाउको दुखेको त?
एउटा मानवताको सुन्नु मानवताको तपाईँले कल गर्नुभएको छ म्याडम, तपाईँले कल गरी तपाईँको फोन नउठाउनु के म चोर हो तपाईँको फोन नउठाउनुलाई?
त्यसो भए त बुवाको विषयमा इस्यु निकालेको, तपाईँ किन जोडिन आउनु भएको त? होइन, तपाईँले हिजो कल गरेर हामीलाई थर्काएको भएर त्यो पछाडि अहिले मैले अफिसियली कल गर्दैछु।
अरे म्याडम तपाईँले थर्काएको हो भने तपाईँले थर्काएको हो भने तपाईँले रेकर्ड राख्नु भयो होला, हाल्नुहोस् त, हाल्नुहोस् न।
छ रेकर्ड छ, त्यो पनि प्ले हुँदैछ। अनि तपाईँले अहिले यो भनिराख्नु भएको छ, मैले सुरुमै भनेको छु यो मैले लाइभमा तपाईँलाई लिइराखेको छु भनेर।
होइन म्याडम होइन, तपाईँले मेरो
र अब तपाईँले होइन, अब तपाईँले मलाई भनिराख्नु भएको छ कि यो भिडियो सार्वजनिक गरिस् भने अथवा यो अडियो सार्वजनिक गरिस् भने कानुनमा जान्छु भनेर भनिराख्नु भएको छ होइन।
पर्सनल लाइफमाथि तपाईँले उङ्लो उठाउनु भयो भने तपाईँले मेरो पर्सनलमाथि तपाईँले
जानुहोस्, कहाँ कहाँ जानुहुन्छ?
मेरो पर्सनल लाइफमा तपाईँले इन्टरफियर गरेर होइन, तपाईँले मेरो पर्सनल लाइफमा उङ्लो उठाउनु भयो भने म्याडम मैले भने हजुरलाई म कानुनको एकदम पालना गर्ने मान्छे हो, एकदम पालना गर्छु म कानुनको नियम। म त्यो अरू जस्तो छलापन छैन म्याडम। मैले तपाईँको म माथि दाहिने बाहिने मात्रै भयो भने म तपाईँको बिलो 10 मिनटभित्रमा कानुनको ढोकामा पुगेर तपाईँकोमा रेकर्ड छ भन्नुभएको छ, रेकर्ड गर्नुहोस्। कानुनमा म न्याय माग्छु, मैले बोल्न पाउनुपर्छ। मैले आएको फोन या मैले कल गरेको कि म हरेक चिजमा म आफू क्लियर कुरा गरिसकेपछि मलाई त्यो होटेको मलाई केही मतलब भएन। तर तपाईँले मेरो चरित्र हत्या गर्नुभयो भने यही चिजको मैले तपाईँलाई,
तपाईँको चरित्र हत्या गर्नु मलाई कुनै रहरको कुरो होइन सर। तपाईँले बकाइ त तपाईँको बुवाको इस्यु उठाएको हिजो हामीले तपाईँलाई कल नगर्दा, एक्सक्युज मी, एउटा कुरा सर, एउटा कुरा रबिन सर, नवीन सर सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, तपाईँ बोलेर मात्रै हुँदैन क्या, तपाईँ सुन्नुहोस् न एउटा कुरा।
अरे म्याडम तपाईँ के, तपाईँ यो देशको गुन्डा हो म्याडम, तपाईँ गुन्डा हो। ए म्याडम तपाईँ यो देशको गुन्डा हो, तपाईँ यो चिजको गुन्डा हो भने तपाईँ गुन्डा हो, तपाईँ मिडियाको तपाईँ सिनियर हो।
हिजो तपाईँलाई लाइभमा कल गरेन होइन, बुवाको इस्यु उठाउँदाखेरि मलाई कल गरेन भनेर तपाईँ हामीसँग रिसाउने होइन।
पहिला सुन्नु न, तपाईँ गुन्डा हो, तपाईँले गुन्डा हो, तपाईँले धम्की दिनुभयो।
हिजो मलाई किन कल गरिनस्? बुवाको कुरा त मैले मेरो नम्बर दिएर वडासँग अथवा सम्बन्धित निकायसँग मेरो कुरा भइरहेको छ, मलाई किन कल गरिनस् भनेर रिसाउने, आज कल गर्दाखेरि उल्टै हामीलाई धम्की दिने।
अरे म्याडम कानुनभन्दा कानुनको अगाडि तपाईँ दुईका मान्छे पनि होइन। यति कुरो तपाईँले हेरेका राख्नुहोस्।
कस्तो कानुन? तपाईँ चाहिँ हो सर, तपाईँले चाहिँ जे गर्दा पनि हुन्छ, तपाईँको मात्रै हो कानुन।
कानुनभन्दा तपाईँ दुईको पनि हेक्का तपाईँले कसैलाई फोन गरेर ठुलो स्वरमा थर्काउँदैमा तपाईँले के भन्नुहुन्छ? तपाईँलाई मैले म्याडम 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 तपाईँले के भन्नुहुन्छ?
तपाईँले थर्काउँदा चाहिँ मिल्छ, तपाईँकै कुरा बाँचिराखेको छ। हिजो हामीले भिडियोमा कल गरेर एउटा कुरा क्लियर गर्नु न, हिजो हामीले भिडियोमा कल गरेर तपाईँको बुवाको इस्यु उठाउँदा त हिजो भिडियोमा कल गरेर तपाईँलाई कुरा गरेन भनेर तपाईँले रिसाएर हामीलाई फोन गरे हो कि होइन?
तपाईँले भन्नु खोज्नु भयो के? तपाईँले कसलाई धम्की दिनुभयो? तपाईँले कसलाई धम्की दिनुभयो? तपाईँले कसलाई धम्की दिनुभयो? अरे म्याडम सुन्नुहोस् सुन्नुहोस्, अरे म्याडम, हेलो madam, hello madam, ए म्याडम, हेलो म्याडम सुन्नुहोस् त, ए म्याडम, ए म्याडम सुन्नु न, त्यो गरेको कागजमा मैले पैसा लिएको त त्यो पीडितलाई सुन्नुहोस्, मैले 5 रुपियाँ पैसा लिएको छु।
मलाई सोध्नु पर्थ्यो भनेर भने हो कि होइन? भन्नु न। हो छैन त, हामीले तपाईँलाई कल गरेनौँ त, हामी पनि विवेकशीलै हो के, बुझ्नु भएन?
तपाईँ सुन्नुहोस्, पहिला सुन्नुहोस्, अब तपाईँ सुन्नुहोस्, अब तपाईँ सुन्नुहोस्, अब तपाईँ सुन्नुहोस्, तपाईँको 5 रुपियाँ पैसा ल्याएको छ मैले।
तपाईँले सिकाइराख्नु पर्दैन नि त। हो, तपाईँको कुनै यहाँनिर लेनदेन देखिएन र हामीले कल गरेनौँ।
तपाईँले इन्टरभ्यूमा के भनेको?
कल नगर्दाखेरि हामीलाई उल्टै किन कल गरिनस् भन्ने, अनि अहिले आएर कल गर्दाखेरि चाहिँ यो भिडियो सार्वजनिक गरिस् भने, यो अडियो सार्वजनिक गरिस् भनेर के धम्क्याउनु भएको तपाईँले?
छोरासँग तपाईँले इन्टरभ्यूमा के भन्नुभएको छ? तपाईँले इन्टरभ्यूमा के भन्नुभएको छ भने, तपाईँले इन्टरभ्यूमा के भन्नुभएको छ? तपाईँले इन्टरभ्यूमा के बोल्नु भएको छ? तपाईँलाई याद छ?
के बोलेछ, के बोलेछ?
त्यहाँ तपाईँले छोराको नाम किन जोड्नुभएको? तपाईँलाई मसँग टच छैन भने तपाईँले मेरो छोराको नाम किन लिनुभयो?
छोराको नाम कसरी ल्याएछ? तपाईँलाई कल गरेको छ त्यो बेलामा?
तपाईँले बोलिरहनु भएको छ।
कल गरेको छ तपाईँलाई? तपाईँलाई कल गरेको छ?
कल तपाईँले, ए म्याडम, कल तपाईँहरूलाई त भ्युज चाहिएको छ, तपाईँले भ्युजको लागि तपाईँ कसको चरित्र हत्या गर्दै हुनुहुन्छ क्या?
कस्तो भ्युजको कुरा गर्नुहुन्छ तपाईँ? यत्रो कानुन जान्ने मान्छे हुनुहुँदो रहेछ त, बुवाको कारोबार तपाईँले मिलाउन सक्नुहुन्थ्यो त?
तपाईँ एउटा सच्चा मान्छे, तपाईँ एउटा सच्चा नागरिक, तपाईँ एउटा सच्चा मान्छे हो भने तपाईँका पीडित आइसकेपछि तपाईँले पीडितलाई लिएर अड्डा अदालत चौकी पुलिस प्रशासनकोमा जाने कि तपाईँले के गर्ने?
तपाईँले सिकाउनु पर्दैन क्या, हामीले के के भन्यौँ भनेनौँ त्यो सबको सरोकार नराख्नु न।
कोही मान्छे पीडितमा पर्यो, कोही मान्छे,
तपाईँलाई त हामी त छुँदै गएको होइन, तपाईँलाई बोलाउँदै गएको होइन नि त, तपाईँलाई बोलाउँदै आएको होइन नि त हामी त होइन।
ए म्याडम, कोही मान्छे अप्ठ्यारोमा पर्यो, गाह्रो साह्रोमा पर्यो, भोलि कसैको बाटोमा एक्सिडेन्ट पर्यो भने सुन्नुहोस् न, हेलो म्याडम, कोही मान्छेलाई गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने भ्युज होइन क्या, त्यो मान्छेको उपचार गरिदियो पहिला।
तपाईँको बुवासँगको इस्यु हो, तपाईँले भने जस्तै त्यो कागजमा तपाईँको कुनै पनि नाम छैन त्यहाँ। नभइसकिसकेपछि हामीले बुवालाई कल गरेको बखत चाहिँ उहाँको नउठिरहेको छ, भिडियो राखेको। तपाईँले चाहिँ किन नगर्नु भएको त? तपाईँसँग त पहिल्यै कुरा भएको रहेछ त। अनि तपाईँले बुवासँग खोज भनेपछि पीडित यहाँसम्म आइपुग्यो त, हामीले पीडितको गुनासो राख्नु नपाउने
मसँग कुरो भएको थियो, त्यो मान्छेलाई मैले बारम्बार तपाईँ जति भइसकेको गर्छ, तपाईँसँग जति भइसकेको गर्छ, त्यो मान्छेलाई मैले बारम्बार तपाईँ टेन्सन नमान्नु, यो दिन्छु म तपाईँलाई पोसाइदिन्छु भनेर मैले बोलिरहेको छु। तपाईँले के भन्नुभएको?
हो? तपाईँले भनेको थियो पैसा दिन्छु भनेको थियो,
भनेको थिएन, भनेको भनेन।
थिएन मैले त्यो मान्छेलाई सोध्नुहोस् न, मलाई 24 गतेसम्म तपाईँलाई पैसा आउँछ भनेर भनेको थियो, मैले सोध्नुहोस्।
वडामा बोलाउँदै नआएको तपाईँहरू कहिले आउनुभयो? अब दिने कहिले त, कहिलेसम्म आउँछ? लु म्याद राख्नु नि त।
तपाईँलाई म्याटर आउँदैन, तपाईँ कानुनको प्रशासनमा आउनुहोस्, ल्याएर म्याच राखिदिन्छु, कानुन प्रशासनमा ल्याएर म्याच राख्छु।
जान्छु म, जहाँ जहाँ जानु पनि तयार हो।
यो तपाईँको
तपाईँहरू बोलेको रेकर्डहरू सबै मैले जम्मा पारेर राखेको छु।
फोनमा यस्तो म्याच राखिदिएन दाइ होइन, फोनमा यस्तो म्याच राखिदिएन दाइ। कानुनकोमा आउनुहोस् न, त्यो बालाजु चौकी आउनुहोस्, तपाईँको परिसर अपराध महाशाखामा आउनुहोस्, त्यो प्रशासन त्यो प्रहरीकोमा आउनुहोस्, म त्यहाँ आएर म्याच राखिदिन्छु। ल तपाईँले के कुरा गर्नु त?
अब जान्छु म, जहाँ जानुपर्ने तयार छु म,
तपाईँ जसलाई जे मन लाग्यो त्यो गर्दै हिँड्ने।
होइन, पहिला उहाँले
किन जान्न, जान्छु।
यो फोनमा म्याच
दिन्छु भन्नुभएको थियो, उहाँले भनिराख्नु
कहाँ दिनु
राखिन्छ, फोनमा म्याच राखिन्छ।
भएको छ म दिन्छु, पहिला म बारम्बार दिन्छु भनेर भनिरहेको थिएँ भन्नुभएको
तपाईँलाई मैले त्यो तपाईँलाई गरेको कागज चाहिँ के फोनमा गरेको कागज हो त्यो?
वडामा बोलाउँदाखेरि आउँदैन आउने, म्याद राख्ने आउँदैन आउने, म्याद राख्ने आउँदैन आउने।
म्याच चाहिँ कसरी राखेको थियो?
असारको 10 गते राखेको थियो, त्यहाँबाट 25 गते राख्यो, त्यहाँबाट 2 गते राख्यो, कुनै दिन नआएबाट बाउलाई नै गर, मैले गरेको कारबार होइन भनेपछि अनि म वडाले चौकी पठाएपछि म चौकी भनेको
उहाँले भनेको हो नि त्यो होइन, बाउलाई नै गर भनेर। अनि उहाँले त अहिले त म दिन्छु भनिरहेको थिएँ भनिराख्नु भएको छ त।
दिन्छु भनेकै छैन त, कहाँ भन्नु नि, बाउलाई नै भन् भन्ने, बाउलाई नै भन्नु भन्ने भएर त म अनि के गरौँ सर भने मैले वडामा
अरे यार तपाईँहरू के फोनमा त दुईजना बसेर प्लान गर्ने, तपाईँहरू फोनमा यो तपाईँहरू बोल भन्ने, तपाईँ मलाई फोन नथर्काउनुहोस् न यार, म काममा हिँडिरहेको हुन्छु।
प्लानको कुरो होइन ब्रदर, तपाईँसँग के प्लान गर्नु छ र भने तपाईँले हिजो धम्की दिइसकिसकेपछि पीडितसँगको हो नि त कुरो त, यो हामीसँगको कुरो होइन नि त।
अरे म्याडम तपाईँलाई पनि यार फोनमा तपाईँ चाहिँ सुन्नुहोस् सुन्नुहोस् भनेर तपाईँ थर्काउँदा जाने, तपाईँको चाहिँ नि सही कुरा मैले बोल्दा चाहिँ तपाईँलाई थर्काएको भयो।
तपाईँले बोलेको कुरा तपाईँको बाँचिराखेको छ क्या, सुन्नु न, तपाईँले बोलेको कुरा तपाईँले नै बचाइराख्नु भएको छ।
अब म मेरो केटा मान्छे हो त म के गरौँ? म केटा मान्छे हो, केटा मान्छे पछि नबोलाउँ र कि तपाईँले लाटोलाई फोन गर्नुहोस्, बोल्दै बोल्दैन उसले।
तपाईँले हिजो के भनेर कल गर्नुभएको थियो? होइन सुन्नु न, हिजो तपाईँले के भनेर कल गर्नुभएको थियो? बुवासँगको कारोबार मेरो नम्बर दिएको छ, त्यो भर्खर मलाई कल गर्नु पर्थ्यो बुवाको फोन नलागेपछि भन्नुभयो।
मैले हिजो तपाईँलाई सुन्नु
अब आज कल गर्दाखेरि मेरो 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 फोन कहीँनिर त्यहाँनिर बजाउने होइन, के हो त त्यो तपाईँको चाहिँ?
हो, मैले तपाईँलाई भने हो किन? तपाईँलाई मैले हिजो भने हो किन? तपाईँलाई मैले हिजो भने हो किन? ए म्याडम तपाईँलाई अहिले पीडितले खुद सकारिरहेको छ कि, पीडितले अहिले खुद स्वीकारिरहेको छ कि तपाईँको अगाडि मैले यो मान्छेलाई फोन गरेको भनेर तपाईँलाई भन्यो कि भरे ल भन्नुहोस्, भन्यो कि भनेन?
कस्तो फोन गरेको के स्वीकार गर्छ?
भन्यो कि भनेन ल भन्नुहोस्। तपाईँलाई भर्खरै भन्यो कि भनेन? तपाईँलाई भन्यो कि भनेन ल भन्नुहोस्।
के कुरा हो, के कुरा
ए म्याडम तपाईँलाई भर्खर मैले उसको छोरोसँग मैले कन्ट्याक्ट गरिरहेको थिएँ, छोरोले यो भन्यो भनेर भन्यो कि भनेन ल भन्नुहोस्।
हो त? तपाईँ नआएको कुरो त हो नि त, तपाईँ दिन्छु दिन्छु भनेर बारम्बार नआइसकिसकेपछि के
भन्यो ल हो ल म्याडम,
तिनचोटि वडामा
गर्ने?
तपाईँकोमा अस्ति न्युज बनाउने बेला मैले छोरो चाहिन्छ कुरा गरेर ल छोरो चाहिँ तपाईँले कुरा गर्नुहोस् भनेर त्यो मान्छेले तपाईँलाई भन्यो त।
उहाँले बकाइदा भन्नुभएको छ कि त्यति बेलामा पनि होइन,
भनेको न्युजमै राखेको छ।
अनि तपाईँले मलाई किन कल नगर्नु भएको त?
छोरालाई फोन गर्दाखेरि उहाँले चाहिँ बाउसँगको कारोबार हो भनेर भन्नुभएको छ।
तपाईँले मलाई कल किन नगर्नु भएको त? तपाईँ त हावा तना एकतर्फी एकतर्फी निर्णय दिँदै हिँड्ने तपाईँ
अब ठिक छ त, सुन्नु न, तपाईँलाई छोरालाई गरेन अथवा छोरालाई कल गरेन भनेर टेन्सन भएर हिजोदेखि फोन गरिराख्नु भएको छ। अब आज फेरि फोन गर्दाखेरि मेरो भोइस राख्ने होइन, यो चाहिँ के तरिका हो त नि?
तपाईँ बल्ल पोइन्टमा आउनुभयो। तपाईँलाई मैले यही पोइन्ट चाहिँ दिनु खोजेको।
के पोइन्ट होला भन्नु न, के पोइन्ट हो?
ल सुन्नुहोस्, हेर्नुहोस् म्याडम, कारबार गर्छ, कारबार बिग्रिएला, हिजोको दिनमा के भयो कसो भयो त्यो what ever म त मतलब भएन। तपाईँले मैले त्यो मान्छेलाई पैसा कहिले तिर्छ भन्ने कुरो उसलाई मैले 24 गते तेरो पैसा आउँछ अरे, मैले उहाँ र मैले ड्याडीले त्यही भन्नुभएको छ भनेर भनिदिइसकेँ।
कहिले भन्नु,
भनिसकेपछि तपाईँको सुन्नु सुन्नु, अब त्यो पीडितले चाहिँ नि मैले उसको छोरोसँग कुरा गरेको, एक तपाईँले छोरासँग बुझ्नुहोस् भनेर तपाईँले मलाई भन्नु पऱ्यो नि त, परेन र?
कस्तो भन्नुभयो?
तपाईँ चाहिँ एकलौटी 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 म्याडम, एउटा कस्तो भने सुन्नुहोस् न म्याडम,
अनि अहिले भन्दाखेरि तपाईँ के भन्दै हुन्छ, मेरो भोइस बाहिर ननिकाल्ने, मेरो भोइस बाहिर अघि भर्खरै पनि तपाईँले के भन्नुभएको थियो?
अदालतले पनि तपाईँको पुलिस प्रशासनले पनि होइन, एउटा कस्तो भने के हो त, यसरी कुरा बुझ्नुपर्छ, एकतर्फी डिसिजन लिनु हुँदैन, प्रमाण छ भन्दैमा जे नि गर्दै हिँड्ने, जे नि गर्दै हिँड्ने।
एकतर्फी डिसिजन हामीले लिएको छैन। तपाईँले अघि पनि भनिराख्नु भएको छ कि तपाईँको भोइस जस्ताको जस्तै हामी राख्छौँ होइन, त्यो कागजमा मेरो नाम कहीँनिर म चाहिँ जवानी भनेर बसेको छ र हो।
छैन छैन म्याडम, छैन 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 छैन।
अनि अब तपाईँलाई किन कल गर्ने त त्यसो भए? अब किन कल गर्ने त तपाईँलाई हामीले?
तपाईँले मलाई किन फोन गर्दै हुनुहुन्छ त?
हो, अब तपाईँलाई किन कल गर्यो भने हामीले त त्यही तपाईँ यहाँ सम्बन्धित नभएको भएरै कल नगरिकन भिडियो लगाउँदा तपाईँलाई आपत्ति भयो, मलाई किन कल गरिनस् भनेर हिजो तपाईँले थर्काउनु भयो, साइबरको धम्की दिनुभयो, कानुनको धम्की दिनुभयो।
अरे म्याडम सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले हिजो बोलेको सुन्नुहोस्, तपाईँले हिजो तपाईँ यसमा वाट्सएप भाइबरहरू छ म्याडम?
त्यही भएको भएर अहिले पीडितलाई राखेर मैले लाइभ गरिराख्दाखेरि तपाईँले के भन्नुभयो, मेरो भोइस बाहिर निकाल्ने होइन। यो के हो तरिका? कस्तो वाट्सएप भाइबर किन
तपाईँको वाट्सएपहरू तपाईँलाई हिजो बोलेको क्लिप पठाइदिन्छु कि नत्र म।
होइन, तपाईँले पठाउनु पर्दैन, हामीसँग पनि सुरक्षितै छ। हिजो बोलेको कुरा पनि सुरक्षित छ, आज बोलेको कुरा अघि तपाईँले फोन गरेर भिडियो डिलिट हुन्छ कि हुँदैन भनेर धम्क्याएको कुरा पनि छ।
तपाईँले हिजो के बोल्नु भएको थियो, हिजो हजुरले के बोल्नु भएको थियो ल भन्नुहोस् त मलाई।
मैले बोलेको होइन, मेरो असिस्टेन्टले बोलेको हो, त्यो अडियो मसँग सुरक्षित छ, त्यो यही भिडियोमा प्ले हुन्छ।
अरे म्याडम तपाईँको असिस्टेन्ट तपाईँले खुद तपाईँ को बोल्नु भन्दा म गङ्गा तामाङ बोल्नु भनेको के गङ्गा बोल्नु भएको समथिङ त्यस्तै हो
यो बोलेको, तपाईँले बोलेको यो शब्द त्यहाँ रहेन रहेछ भने तपाईँले जुन शब्द बोलिराख्नु भएको छ नि त्यो अडियोमा गङ्गा लामा बोलेको हो भन्ने शब्द रहेन रहेछ भने के गर्नुहुन्छ सर?
म्याडम। त्यो चिज छ म्याडम, त्यो सुरक्षित छ त्यो हजुरले त्यो हजुरले त्यो मिडियाबाजी गर्दाखेरि काट्न मिल्ला होइन, तर मेरोमा काट्न मिल्दैन म्याडम।
कस्तो काट्न मिल्छ त्यो त टेस्ट गरौँला नि, आउनु न यहाँनिर हेरौँ, तपाईँको पनि निकाल्नुहोस् मेरो पनि निकालौँ, यो टेस्ट गर्दा त थाहा हुन्छ नि त। ल कहाँनिर छ त्यो गङ्गा लामा बोलेको भनेर कहाँनिर छ?
त्यही त पाइछ त म्याडम। तपाईँले त सिधा मलाई के भन्नुभयो तपाईँले मलाई, ओहो अहिले मलाई धम्काइ तेरो म लाइभ टेलिकास्ट गर्छु रे, एकखेर गर्नुहोस् न म्याडम, हजुरले एकखेर टेलिकास्ट गर्नुहोस्।
भोइसबाट पनि थाहा हुँदैन। तपाईँलाई धम्क्याउनु कुनै आवश्यक छैन।
तपाईँ
तपाईँको बुवाको इस्यु उठाउँदा, तपाईँको बुवाको इस्यु उठाउँदा तपाईँले चाहिँ कानुनको धम्की दिएको भएर तपाईँको कुरा पनि राख्नको लागि हामीले फोन गरे हो कि।
मिडियाको आवाज, तपाईँ मिडियाको, तपाईँ पीडितको ए कानुनबाट म्याडम, कानुनबाट म तपाईँको एक इन्च पनि रङमा छु भने होइन, मलाई आएर तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् होइन। म यस्तो कानुन विपरीत म कुनै पनि इलिगल काम गर्दिनँ, यति कुरो तपाईँले लेखा राख्नुहोस्।
अब यस्तो गरेर बोल्छ, बाउलाई त कहिले ल्याउँछ त सम्पर्कमा? त्यसो भन्ने मान्छे त बाउ सम्पर्कमा ल्याउनु पऱ्यो नि त।
फेरि
ल,
अब यस होइन भाइ, यहाँ सुन्नुहोस्, तपाईँ यस्तो भन्न सक्ने मान्छे बाउलाई सम्पर्कमा ल्याउनुहोस् न त।
कानुनबाट तपाईँको म एक इन्च पनि ब्याक हटेर काम गर्दिनँ।
बाउकोमा जा भन्ने, बाउकोमा गएर बाउलाई समा भन्ने, अनि बाउलाई चाहिँ लुकाउने, अनि कहाँबाट चाहिँ कहाँ के अरे उसमा आउने?
ए दाइ, हजुरले मलाई कति पैसा दिनुभएको छ अहिलेसम्म दाइ?
अनि पैसा नदिएको भएदेखि तपाईँ किन यहाँ अगाडि आउनुहुन्छ त? बाउलाई नै समातेर म लान्छु नि अब।
म अगाडि आएको हजुरले कल गर्नुभयो कि मैले कल गरेँ दाइ? यो म्याडमले कल गर्नुभएको, यसो हेर्नुहोस् त, हजुरहरू मिस्टेकमा हजुरहरू
होइन होइन, म बाउलाई समातेर लान्छु, बाउलाई उ गर्नुहोस् न त, तपाईँ किन सम्पर्कमा ल्याउनुहुन्न?
हिजो फोन गरेर तपाईँले धम्क्याएर मात्रै तपाईँलाई कल गरेको, खोज्दै हामी आएको छैन।
झुक्किनु भएको छ। यो कल मैले गरेको होइन, हजुरहरूले गर्नुभएको हो।
ल्याउनुहोस् ल्याउनुहोस्, तपाईँको बाउलाई ल्याउनुहोस्, होइन भनेदेखि म जान्छु, कानुनमा जान्छु अब।
ए हेलो दाइ, यो कल गरेर मैले तपाईँलाई धम्की दिएँ होइन कि यो कल तपाईँहरूको नम्बरबाट मलाई आइरहेको छ।
है,
तपाईँले हिजो फोन गरेर के के भन्नु भएको छ त्यो बकैदा छ, तपाईँले कुरा दोहोऱ्याइराख्नु पर्दैन होइन।
अरे म्याडम, हिजोको कुरा छोड्नुहोस् न भने, हिजोको कुरा छोड्नुहोस् न।
तपाईँले हामीलाई खोजिसकेपछि हामीलाई तपाईँलाई खोजेको हो, न त तपाईँलाई हामी खोज्दै गएको छैन।
तपाईँ त अहिले तपाईँले हिजो तपाईँ आफै नै
मेरो पैसा फिर्ता गर्नुहोस्, सिद्धियो। अर्थ मलाई केही चाहिएको पनि छैन।
तपाईँ को बोल्नु भयो?
न तपाईँलाई मैले के गर्नु छ, तपाईँहरू जस्तो त्यो सबैलाई भन्दै हिँड्ने गर्दै हिँड्ने मान्छे होइन म। एउटा यत्रो नाग्ले पसलले थापेर बसेको मान्छे, मलाई छोरीको पैसा हो, मेरो पैसा होइन यो।
ए दाइ, तपाईँ चाहिँ नि दाइ, तपाईँको अर्काको घर 60 लाखको घर 10 लाख 5 हजार हिँड्ने हजुर चाहिँ नि महापुरुष, म चाहिँ नि हामी चाहिँ चोर हो।
होइन होइन त यहाँ सुन्नुहोस्, तपाईँको बाउले मलाई फसाएको हो, तपाईँको बाउले फसाएको हो। मैले भनिरहेको छु, यति पनि मिस्टेक छैन।
ए दाइ, फसाउनलाई त्यो एउटा कारबार गर्ने बेलामा सम्बन्धित जग्गा भनिराखेको छ।
अनि नभए तपाईँको बाउ जमानी बसेर साइन गरेको छु, त्यो कागजहरू मैले च्यातेको छैन।
ए दाइ, तपाईँ त्यस्तो पैसा हुनु, तपाईँ त्यस्तो पैसा भएको, तपाईँ त्यस्तो नेपालको धनी मान्छे हुनुहुँदो रहेछ, तपाईँ रोडमा भएको मान्छेहरूलाई पैसा बाँड्दै हिँड्नुहोस् न, सबैको घर रोडमा घरमा किन्दै हिँड्नुहोस् तपाईँ।
त्यही त म त्यस्तो मान्छे भइदियो भएदेखि अहिले 4 लाख 90 रुपियाँ आउँथेँ।
तपाईँलाई राखेर तपाईँ एउटा इमान्दारी मान्छे हो भने तपाईँ इमान्दारी कुरा सुन्नुहोस्। अब तपाईँलाई मैले राखेर के भनेको थिएँ दाइ, अर्का घर उधारो किन्दै हिँड्ने तपाईँलाई मैले भनेको थिइनँ।
होइन, भने बापत हुनु पऱ्यो नि त। ओडामा तपाईँलाई तिनचोटि भन्नुभयो, तिनचोटि ओडामा भन्दाखेरि, तिनचोटि ओडामा आउँछु भन्दाखेरि नआउने, फोन गर्दाखेरि फोन नगर भन्नुभयो।
ए दाइ, को ओडामा नआउने, को ओडामा नआएको? म ओडामा नजाने, मेरो कामै ओडामा हुन्छ, म ओडामा नजाने?
त्यो तपाईँ भइदेखि कहाँ देखा पर्नुभयो भन्नु त, कहाँ देखा पर्नुभयो?
कस्तो तपाईँ कहाँ आउनुहुन्छ?
मलाई फोन नगर भनेको छुट्टै र म आएको।
ए दाइ, यस्तो के, सुन्नु सुन्नुहोस्, तपाईँलाई मोटरसाइकलमा हालेर लिएर गएर म आएको छु भनेर त्यहाँ आइडेन्टिटी कार्ड देखाउनु मलाई जरुरत छैन।
अब बोलाएपछि देखिनु पऱ्यो नि त।
मलाई वडा कार्यालय मलाई बोलाएको टाइममा म जाने मेरो काम हो क्या। तपाईँलाई बोकेर हिँडेर म आएँ भनेर तपाईँलाई प्रुफ दिने जरुरत छैन मैले।
होइन, तिनचोटिसम्म किन आउनुभयो अन्त बोलाउँदाखेरि? वडा कार्यालयको मान्छेले भनिरहेको छ तिनचोटि यो मान्छे आउँदैन, हामीले खोज्ने होइन, तपाईँ चौकी जानुहोस् भनेर मलाई पठाएको वडाबाट।
ठिक छ ल, तपाईँको पैसा उठ्यो होइन है
अब पैसा उठ्ने र म नउठ्ने त म जहाँ जानुपर्छ म उठाएरै छोड्छु नि, किन मेरो छोरीको पैसा हो, म त झुन्डेर मर्ने अवस्थामा छु।
दाइ? उठाएर जानुहोस्, उठाएर जानुहोस्, उठाएर जानुहोस्, उठाएर जानुहोस्। तपाईँलाई जब यो भिडियो, यो क्लिप, यो के अरे सामाजिक सञ्जालमा फैलिन्छ नि, त्यसपछि दाइ, त्यसपछि
अनि तपाईँको बाउ लुकाउनुहुन्छ, तपाईँ अगाडि आउनुहुन्छ, अगाडि आउने तपाईँले दिनुहोस् न त।
तपाईँले म कस्तो खालको, म कानुनमा कतिसम्म गिर्दो रहेछु, कानुनको लागि कहाँसम्म पुग्दो रहेछु भन्ने कुरो त्यसपछि तपाईँलाई थाहा हुन्छ। ल राखिदिनुहोस् फोन।
होइन, लु लु ठिक छ, केही सिप लागेन। तपाईँको बाउलाई तपाईँले लुका लुकाइ गर्नुहोस्, तपाईँ आएर हामीलाई धम्की दिनुभएको छ, यो धम्कीको मुद्दा पनि म ज्यान सुरक्षाको लागि जान्छु।
तपाईँलाई कहिले धम्की दियो हो मेरो दाइ? तपाईँलाई कहिले धम्की दियो मैले? तपाईँलाई कसले धम्की दियो?
अहिले पनि त धम्की दिनुभयो नि तपाईँले, अहिले धम्की दिनु भएन।
तपाईँलाई कसले धम्की दियो? तपाईँ एउटा सच्चा, तपाईँ एउटा राम्रो मान्छे हुनुहुन्छ, तपाईँ त सर्लक्क अहिले प्रशासनमा, कानुनको प्रशासनमा गएर यो मान्छेले मलाई यस्तो गर्यो हजुर, एकखेर बोलाउनुहोस्, एकखेर छलफल गराइदिनुहोस्, उसको छोराको नम्बर यो हो, उसको भाइ यो स्कुलमा काम गर्छ, ल गर्छ भनेर सक्नुभयो?
अब वडामा बोलाउँदा त आउनु भएन, अब कहाँ प्रशासनमा आउनु होला? आउनुहुन्न तपाईँहरू, मिडियाले बोलाउँदा नआउने, कसैले बोलाउँदा आउनुहुन्न, तपाईँहरू जस्तो निरी मान्छे होइन म।
तपाईँहरू एक त तपाईँ गोठालोले गाई बेच्छ, तपाईँ गोठालोको गाई किन्दै नि तपाईँहरू, अनि मलाई उल्टो मलाई फोन गर्ने।
यसो गरौँ, तपाईँले कुरा घुमाएर सक्नुहुन्न रहेछ होइन, कहिले पनि नसकिने रहेछ।
ए म्याडम, सुन्नु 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 सुन्नु, तपाईँले कुरा सुन्नु सुन्नुहोस्।
अब तपाईँ यता सुन्नुहोस् है, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
म एकदम काममा बिजी हुन्छु म्याडम होइन, म बाटोमा हिँडिरहेको छु है।
होइन, हामी पनि रहरले कल गरेको होइन कि ब्रदर, तपाईँले हिजो खोजेको भएर कल गरेको।
ए अरे म्याडम, म बाटोमा छु, तपाईँको फुल ट्राफिकको अगाडि तपाईँसँग फोन गर्दै हिँड्नु त भने।
हामीलाई, हामी सुन्नुहोस् सुन्नुहोस्, हामीलाई तपाईँलाई खोज्न रहर भएर हामीले खोजेको होइन, तपाईँले हामीलाई खोजेको भएर कल गरेको। ठिक छ, तपाईँको कुरा जे छ त्यो कुरा हामीले बकाइदा राखेको छौँ।
म्याडम, तपाईँहरूको मेटर, तपाईँहरूको मेटर, सुन्नु सुन्नु, तपाईँहरूको मेटर, तपाईँहरूको मेटर तपाईँहरू सम्हाल।
अब तपाईँले हामीलाई यो भोइस निकालिस् भनेर धम्की दिनुभएको छ, ठिक छ, के के गर्नुहुन्छ त कानुन तपाईँकै मात्रै हातमा छ भने पनि गर्नुहोस्।
हेलो हेलो, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूको मेटर तपाईँहरू सम्हाल्नुहोस्। यो चिजमा मलाई उम्लो उठाउनु भयो भने मैले तपाईँलाई अघि नै भनिसकेँ, म कानुनको एकदम
औँला हामीले उठाएको छैन ब्रदर, तपाईँलाई हामीले औँला उठाएको पनि छैन। नउठाउँदाखेरि चाहिँ तपाईँलाई सकस भयो नि त होइन।
कानुनको तपाईँले यति सोच्नुहोस् कि कानुन विपरीत म तपाईँको एक नम्बरै काम गर्दिनँ।
तपाईँलाई हिजो हामीले फोन नगर्दाखेरि तपाईँले बकाइदा हामीलाई फोन गरेर धम्क्याएको त छ होइन। अब हिजो मलाई किन खोजिनस् भन्ने मान्छे आज कल गर्दाखेरि चाहिँ मलाई किन जोडिस् भनेर तपाईँले पाउनुहुन्छ?
अरे म्याडम, तपाईँले के धाम खानु भएको छ क्या? तपाईँलाई कहिले धम्का? तपाईँ फोन, तपाईँ बारम्बार तपाईँ 28 मिनट तपाईँ फोन दोहोऱ्याइरहनु भएको छ, तपाईँ उल्टो मैले फोन गरेँ भन्छ नि, कस्तो अचम्मको मान्छे हो।
कस्तो फोन गरे हिजो तपाईँले कल गरेको कि हामीले कल गरेको?
अरे म्याडम, तपाईँले हिजो फोन गरेर तपाईँले भर्खरै बोल्नु भएन, मैले फोनै उठाएन, मेरो असिस्टेन्टले उठायो भन्नु भएन, फेरि कहाँ तपाईँलाई मैले धम्काएँ?
मेरो असिस्टेन्टले उठाएको अडियो रेकर्ड त छ नि त, जसले उठाए पनि आधिकारिक त हो नि त।
अरे म्याडम, कस्तो अटो रेकर्ड भने कस्तो अटो रेकर्ड?
तपाईँ अफिसियल नम्बरमा कल गरिराख्नु भएको छ, तपाईँले खोजेपछि हामीले खोजेको हो।
जब तपाईँसँग मेरो कुरै भएको छैन भने कुन चाहिँ रेकर्ड गर्नुभयो तपाईँले?
असिस्टेन्टसँग तपाईँले धम्की दिइसकिसकेपछि, कानुनको धम्की दिएपछि तपाईँलाई आज मैले कल गरेको।
आफैले भर्खरै खाएको भात खाएको छैन नभन्नुहोस् न।
तेरिका, तपाईँ ठुलो कुरा नगर्नु न, कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँ आफैले बोलिरहनु भएको छ कि मैले हिजो फोन उठाइनँ, मेरो असिस्टेन्टले फोन उठायो भन्नुभएको छ, अहिले आएर त मलाई धम्कायो भन्नुहुन्छ।
अझै डिटेलमा कुरा गर्न चाहनुहुन्छ भने सुन्नुहोस् ब्रदर,
कस्तो अचम्मको मान्छेहरू त या तपाईँ।
तपाईँले हामीलाई धम्क्याएको हो नि त, त्यो अफिसियल नम्बर हो नि त, यो त पर्सनल नम्बर त होइन नि त।
अरे म्याडम, सुन्नु सुन्नु सुन्नु, यो सुन्नु सुन्नु सुन्नु, एउटा कोठा बसेर नआउनुहोस्।
अफिसियल नम्बरमा कल गरेर तपाईँले धम्क्याइराख्नु भएको छ नि त, तपाईँलाई कानुनको कठघरामा उभ्याउँछु भनेर।
ए म्याडम, तपाईँसँग दम नै छ, तपाईँसँग म्याडम सुन्नु सुन्नु, तपाईँसँग दम नै छ भने तपाईँ सुन्नु सुन्नु, तपाईँसँग दम नै छ, सुन्नु सुन्नु, तपाईँसँग दम नै छ, तपाईँसँग आँटै छ, तपाईँसँग हैसियतै छ भने आउनुहोस्, जिल्ला प्रहरी परिसर काठमाडौँमा आउनुहोस्, यहाँ बसेर मिटिङ गरौँ ल, आउनुहोस्।
र स्टिल अहिले पनि तपाईँले धम्क्याइराख्नु भएको छ कि यो अडियो राखिस् भनेर के। तपाईँको जिल्ला प्रहरी परिसरमा म आउनु आवश्यक छैन, तपाईँ आउनुहोस् यहाँ मेरो अफिसमा बसेर कुरा गरौँला। दम छ?
तपाईँको अफिसमा आउँदै आउँदिनँ म आउने
दम छ?
आउँदैन कि वडामा आउँदैन, कहीँ आउनुहोस् भन्ने मात्रै बाहिर धम्काएको हो हाम्रो।
भनेको काठमाडौँ जिल्ला प्रशासनमा आउनु पर्यो भने आउँछु म।
के गर्नुहुन्छ अरे?
काठमाडौँ जिल्ला
के गर्नुहुन्छ अरे?
म तपाईँले बोलाएर म आउँदै आउँदिनँ, हेर्नुहोस्, तपाईँहरू आउने मेरो फुर्सद पनि छैन।
ए त्यस्तो मान्छे यिनीहरू
म प्रहरीकोमा कुन चाहिँ प्रहरीकोमा कतिखेर आउनुपर्छ, प्रहरीकोमा आउने हो, नभए अदालतमा बोलाउनु अदालतमा आउनु।
तपाईँलाई प्रहरीकोमा बोलाउन हामीले कल गरेको पनि होइन, तपाईँले बकाइदा मलाई कल हामीलाई कल गरेर चाहिँ मलाई किन कल गरिनस् भनिसकिसकेपछि तपाईँलाई हामीले कल गरे हो, बुझ्नु भएन?
तपाईँको चिनुङदामा घचेलीमा आउनु। तपाईँ मिडिया, म मिडियाको भन्नु, तपाईँहरू मिडिया हो कि क्या? हजुर के भन्नुभयो?
तपाईँलाई हामीले खोजेको पनि होइन। तपाईँको बुवाको भिडियो राख्दाखेरि, तपाईँको बुवाको भिडियो राख्दा तपाईँले हामीलाई खोजेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले तपाईँलाई बोलाएको, फोन गरेको, बुझ्नु भएन?
अरे म्याडम, मलाई नखोजे किन फोन गरिरहेको के हेत्तेरिका? ए म्याडम, तपाईँले आफै नै बोलिरहनु भएको छ कि त मैले हिजो फोनै उठाएन, मेरो असिस्टेन्टले उठायो भन्नु त तपाईँलाई कहाँ धम्की दिएँ के हेत्तेरिका?
अरे मेरो असिस्टेन्टले उठाएको त रेकर्ड छ त, कति तपाईँ जित्न खोज्नुहुन्छ क्या? बोलेर मात्रै त जितिँदैन त, सबै कुरा प्रमाण छ त, किन बसेर कराउनुहुन्छ?
ए म्याडम हेर्नुहोस्, यस्तो महँगो फोनलाई महँगो सुन्नु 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 न म्याडम, यस्तो महँगो फोन युज गरेर काम छैन म्याडम, होइन?
अब तपाईँसँग म धेरै कुरा गर्दिनँ, तपाईँसँग कुरा गर्ने मात्रै मेरो फुर्सद छैन ब्रदर है। तपाईँलाई अझै डिटेलमा कुरा गर्नु छ भने अफिसमा आउनुहोस्, होइन भने जे जे कुरा गर्नु भएको छ त्यो कुराहरू हामी पब्लिक गर्छौँ, बाँकी तपाईँले के के गर्नुहुन्छ अनि हेर्दै जाउँ।
यस्तो विधि फोन गरेर काम पनि छैन। तपाईँ पीडितको लागि न्याय माग्दै हिँड्नु भएको छ भने ठिकै छ, तपाईँले पीडितको न्याय दिनुपर्छ होइन? तर त्यो न्यायको लागि तपाईँको अफिस आएर छलफल गर्ने होइन क्या।
होइन, दिने मान्छेले दिनै नदिएपछि पीडितले कताबाट न्याय पाउने?
तपाईँलाई त्यसको अथोरिटी तपाईँलाई नेपाल पत्रकार सङ्घले पनि दिएको छैन, तपाईँलाई कानुनले पनि दिएको छैन। यसको छलफल भनेको प्रहरीकोमा हुने हो। अरे कस्तो कुरा गर्नुहुन्छ, तपाईँको अफिसमा म किन आउनु?
त्यही त, त्यही ठिक छ त, जानुहोस् न त प्रहरीकोमा जानुहोस्, कता कता जानुपर्छ। तपाईँको अब एकदम वरिष्ठ मान्छे होइन, कानुनको धम्की दिने मान्छे, आफ्नो बुवाले कारोबार बिगार्दाखेरि पीडित न्याय खोज्न आउँदाखेरि त्यत्रो कानुन जान्ने मान्छे, विज्ञ मान्छेले कानुन किन पीडितलाई न्याय नदिया हो?
त्यही त, त्यो तपाईँले मलाई भन्नै पर्दैन। मलाई उम्लो उठाउनुहोस् न, मलाई उम्लो उठाउनुहोस्, मलाई उम्लो उठाएँ म कहाँ जान्छु भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ त। तपाईँलाई मैले गुन्डागर्दी गर्न जाने छैन, तपाईँले जस्तो मैले त्यो दुनियाँसरी लफडा गर्न जाने छैन म्याडम, होइन?
मलाई लफडा गर्नु पनि छैन, तपाईँ जस्तो कुरा घुमाउनु पनि छैन र तपाईँलाई खोजेको पनि होइन।
मलाई गाह्रो साह्रो, मलाई अप्ठ्यारो परेको खण्डमा म कानुनकोमा जाने हो।
तपाईँले हामीलाई खोजिसकिसकेपछि हामीले तपाईँलाई अफिसियल कल गरे हो होइन।
अरे म्याडम, तपाईँ त के, तपाईँ के म्याडम हिजो नसामा हुनुहुन्थ्यो क्या? हिजो भन्नुहुन्छ मैले फोन उठाएन, मेरो असिस्टेन्टले फोन उठायो भन्नुभयो, अहिले फेरि मलाई धम्की दिएस् भन्नुभयो।
तपाईँ के बोल्दै हुनुहुन्छ? एक्सक्युज मी, तपाईँ के बोल्दै हुनुहुन्छ ब्रदर?
अरे म्याडम फ्रेस हुनुहोस् न,
तपाईँ के बोल्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ तपाईँले?
तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँले के बोल्दै हुनुहुन्छ?
के भन्नुभयो तपाईँले? को नसामा भएर कुरा गर्छ?
तपाईँले के बोल्दै हुनुहुन्छ?
तपाईँ जस्तै लाग्यो क्या हो?
तपाईँले के बोल्दै हुनुहुन्छ?
को नसामा भएर कुरा गरेछ?
हिजो मैले फोन उठाएको छैन, मेरो असिस्टेन्टले फोन उठायो भन्नुहुन्छ, अहिले एकैछिन भन्नुहुन्छ कि मलाई किन थर्काएको?
असिस्टेन्टले फोन उठाएको छ त बकाइदा रेकर्ड छ त, भोलिपल्ट पनि थाहा हुँदैन। तपाईँ त्यहाँ बसेर ल्याङल्याङ नगर्नुहोस्। तपाईँलाई बाँकी कुरा गर्नु छ भने अफिसमा आउनुहोस्, होइन भने तपाईँसँग म धेरै टाइम दिन सक्दिनँ।
तपाईँको अफिसमा किन आउनु? तपाईँ मलाई फोन गर्नुहुन्छ, तपाईँको अफिसमा म किन आउनु भनेर।
तपाईँको कुरा बुझिसकिसकेँ मैले। तपाईँले बाँकी जे जे गर्नुपर्छ गर्नुहोस् होइन।
ल म पत्रकार छ, रिलेटिभ मान्छे हो,
तपाईँको मात्रै कानुन होइन, कानुन एकजनालाई मात्रै हुँदैन। तपाईँले जसरी कानुनको धम्की दिनुभएको छ नि, त्यो कानुन तपाईँको पेवा होइन, सबैको लागि हुन्छ कानुन भनेको। के के गर्नुपर्छ गर्नुहोस् है त।
बास पोइन्टमा आउनु हो, तपाईँ पोइन्टमा आउनु हो। तपाईँलाई कुनै पनि गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो कानुनकोमा जाने हो, तपाईँ कहाँ आउने हो?
तपाईँले सिकाइराख्नु पर्दैन होइन।
तपाईँ को हो? तपाईँ डिआइजी साहब हो र?
यति कानुन जान्ने मान्छेले आफ्नो बाउले पीडित बनाउँदाखेरि तपाईँले कानुनी एक्सन त्यही बेलामा लिनुहुन्थ्यो
तपाईँ के इन्सपेक्टर साहब हो र?
बाबुलाई लुकाउने।
होला। तपाईँले पटक पटक हुन्छ नि भाका राखेर म तिर्छु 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 भन्दै आउँदै नआएर बाउलाई खोज भन्दै हिँड्दैन थियो होला क्या, बुझ्नु भएन?
अरे म्याडम के कुरा गरे क्या? भाङ खानु भएको छ क्या तपाईँले? अरे कस्तो के कुरा गरे?
ल भयो, तपाईँसँग म धेरै कुरा गर्न सक्दिनँ, मसँग टाइम छैन।
बोल्दाखेरि को छ बोल्दै हुन्छ, मिलाएर बोल्नुहोस् न। तपाईँ फोन गर्नुहुन्छ, जानुहोस्, फोन जानुहोस्,
तपाईँसँग धेरै बोलिराख्ने टाइम छैन। बाँकी केही कुरा गर्नु छ भने आउनुहोस्, बसेर कुरा गरौँला।
तपाईँसँग के कुरा?
मान्छेको लाचारीपन सकिसकिसकेपछि पनि जुन हदसम्म पनि गिर्दो रहेछ क्या मान्छे। तपाईँहरूले सुनिराख्नु भएको छ होइन। हिजो हामीले फोन उहाँलाई नगरेको कारण भनेको कागजमा उहाँको नाम छैन, नभएको कारणले गर्दाखेरि उहाँलाई कल गरेनौँ। हामीले सम्बन्धित जो व्यक्ति हो उहाँले कारोबार गरेको उहाँको बुवाको उहाँसँग मात्रै रिलेट गरेर उहाँलाई फोन गरेर उहाँको फोटोसहितको जे छ हामीले न्युज सम्प्रेषण गऱ्यौँ। पीडित आइसकिसकेपछि न्युज सम्प्रेषण गर्ने हाम्रो एउटा धर्मको अधिकारको पनि कुरा रहन्छ। त्यो हुन्छ नि न्युज सम्प्रेषण गर्दाखेरि हिजो चाहिँ मलाई किन फोन गरिनस्, म थिएँ, मेरो नम्बर थियो भन्दै हामीलाई कल गर्ने होइन, धम्क्याउने। अनि आज कल गर्दाखेरि चाहिँ फेरि किन मलाई कल गरिरहेछस्, यो अडियो सार्वजनिक गरिस् भनेदेखि चाहिँ 10 मिनटमा म समाउँछु। वाह, ठिक छ, समाउनुहोस्, तपाईँको हातमा कानुन छ, तपाईँको हातमा त्यति धेरै पावर रहेछ होइन, यो देशमा जे पनि हुन्छ, ठिक छ।
यदि पीडितको लागि मैले आवाज उठाउँदाखेरि तपाईँले समाउनुहुन्छ, मलाई फाँसी नै दिनुहुन्छ भने it's okay fine, लगाउनुहोस्, हतकडी लगाउनुहोस्, के के गर्नुपर्ने छ गर्नुहोस्, म भोग्नलाई रेडी छु। तर तपाईँको धम्कीले म पीडितको आवाज बन्न चाहिँ छोड्दिनँ, यो कुरा चाहिँ हेक्का रहोस्। फेरि तपाईँको धम्कीले तपाईँले म कानुनमा जान्छु भन्दै गर्दाखेरि म पीडितको आवाज बन्न चाहिँ छोड्दिनँ। तपाईँ यति कानुन जान्ने मान्छे, यति नियम जान्ने मान्छेले हिजो यो पीडितले तपाईँलाई गुहार्दाखेरि तपाईँले उहाँलाई केही गर्नुभयो, सहयोग गर्नुभयो, उहाँलाई न्याय दिनुभयो? उहाँलाई न्याय दिएको भए आज यहाँसम्म आइपुग्नु पर्थ्यो? आज ठुलो ठुलो कुरा गर्ने, कानुनको कुरा गर्ने, कि कानुन रूपमा तपाईँको बुवाले गल्ती गरेको छैन? गल्ती गरेको छ भने त आफ्नै बाउले गल्ती गरे पनि तपाईँ सच्चा एउटा व्यक्ति, इमान्दार व्यक्ति हो भने त बाउलाई कटघरामा ल्याउन सक्नु पर्यो नि त, कानुनी उपचार गराइदिन सक्नु पर्यो नि त। र यदि होइन बाउले गरेको कारोबार बाउसँगै गर अथवा उहीसँग सोध भनेर भन्नुभयो, त्यो पनि ठिक छ, तपाईँले त्यो टाउकोमा लिन चाहनु भएन, त्यो पनि ठिक छ। त्यो पछाडि पीडित अनेक ठाउँमा आफ्नो न्यायको लागि भौतारिँदाखेरि चाहिँ आज तपाईँ कानुनको धम्की दिने, हिजो कहाँ थियो तपाईँको इज्जत? तपाईँले यो नाङ्लो पसल गर्ने मान्छेले केही बोल्न सक्दैन, केही गर्न सक्दैन भनेर हेप्ने, जे पनि गर्ने। अझ तपाईँले अघि बोलेको कुरा उहाँसँग कुरा गर्दै गर्दाखेरि पनि तपाईँ त्यत्रो धनी मान्छे हुनुहुँदो रहेछ, बाटो बाटो पैसा बाँड्दै हुनुहुँदो रहेछ। एक्सक्युज मी, तपाईँको बाउले चाहिँ जस्तो किसिमको लोभ लालच देखाएर फसाउँदाखेरि पनि तपाईँको बाउ चाहिँ जायज हुने? यो सोझो मान्छेले यतिकै पैसा दियो होला? धनी मान्छेले मात्रै जग्गा किन्न सक्छ, घर किन्न सक्छ, उहाँले मेहनत गरेको पैसाले किन्न नपाउने?
मेरो छोरीको पैसा नि, मेरो पैसा कहाँबाट आउने?
अनि त्यो आश्वासन दिने, त्यो प्रलोभन देखाउने तपाईँको बाउ चाहिँ क्लियर, उहाँ चाहिँ गलत होइन?
म रोएर हिँड्नु परेछ।
ल ठिक छ, तपाईँको बाउ गलत भएको भए तपाईँलाई उहाँलाई न्याय दिनको लागि सहयोग गर्नु पर्थ्यो, ल गर्नु भएन, it's okay fine, त्यो मानवीयताभित्र रहेन, तपाईँको मानवीयता रहेन रहेछ भन्ने कुरा त्यहीँबाट पनि झल्किन्छ। अनि आज उहाँ न्यायको लागि गुहार माग्दै हिँड्दाखेरि चाहिँ तपाईँ कानुनको धम्की दिने, उल्टै हामीलाई कानुन लगाउने? ठिक छ, लगाउनुहोस्, यो देशमा जे पनि हुन्छ र गरेर पनि देखाउनुहोस् होइन, तर तपाईँको धम्कीले हामी पछि हट्ने मान्छे चाहिँ होइनौँ। यति कुरा चाहिँ हेक्का रहोस्। फेरि तपाईँको धम्कीले हामी पीडितको आवाज बन्न चाहिँ छोड्दैनौँ। गर्नुहोस्, के के गर्नुहुन्छ, मलाई फाँसी नै दिए पनि दिनुहोस्, तर पीडितको आवाज बन्न चाहिँ हामी छोड्दैनौँ। त्यो कुरा चाहिँ हेक्का रहोस् फेरि। र पब्लिकले पनि बुझेको छ, उहाँको हामीले सबै अडियोहरू राखेको छौँ, अगाडिको अडियो पनि छ, पछाडिको अहिले गरेको कुराकानीहरू पनि छ होइन। अघि बिहान मात्रै उहाँले फोन गरेर भिडियो हट्छ कि हट्दैन भनेर धम्क्याएको पनि छ होइन। सो त्यो पनि हामी सबै राखिदिन्छौँ। तपाईँहरू पनि यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला। र के साँच्चीकै यो देशमा निर्दोषको लागि कानुन छैन? निर्दोषले चाहिँ कहीँ गएर बोल्नै पाउँदैन, पीडित चाहिँ झनै पीडित भएर बस्नुपर्छ। यहाँ पावर र पहुँच हुनेको लागि मात्रै कानुन छ भने पनि ठिक छ, आधिकारिक रूपमा हुनु पर्यो, होइन भनेदेखि पीडितले आफ्नो आफ्नो न्यायको लागि लड्दै गर्दाखेरि यो किसिमको कानुनको धम्की दिइन्छ भनेपछि यसलाई कस्तो किसिमले हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ उहाँ वरिष्ठज्यूलाई कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँ के भन्नुहुन्छ त दाइ? अब उहाँले त सिधै धम्की दिनुभयो होइन?
होइन, म जहाँ जानु परे पनि जान्छु। मलाई धम्की पनि आएको छ, यसले यिनीहरूको सन्तानले मलाई बाउ यसरी लुकाउने, छोरो अगाडि बढेर आउने, मलाई ज्यान झन् उसको ज्यानको मलाई सुरक्षा चाहियो। म अहिले त उसै त म झुन्डेर मरौँ जस्तो हुन्छ। त्यसो भएर त बाटो बाटोमा मैले यत्रो नाउलो पसल थापेर बसेको छु स्कुलको छेउमा, मान्छे पठाउला के गर्ला होइन। म चाहिँ ज्यान झुर्को उसको चाहिँ सुरक्षा चाहियो। अब म अहिले भर्खर सिधै चौकी जान्छु, अब चौकी जान्छु।
भोलि गएर तपाईँको ज्यान तलमाथि हुने तपाईँलाई डर लागिरहेछ अहिले।
तलमाथि डर लागिरहेछ मलाई, उसै त म सुगर प्रेसरको मान्छे हुँ, मलाई डर लागिरहेछ, म चौकी जान्छु। अब चौकीमा अस्ति निवेदन लिएन, अब यो भिडियो हेरेर त लिएला नि, लिएन अस्ति निवेदन। तपाईँ के अरे वडाबाट भएर हुँदैन, लिनदिनमा जानुहोस् भनेको, लिनदिनमा जाने कहाँ हो त्यही थाहा नभएर तपाईँको नम्बर पाएर म रुँदै र कराउँदै गरेर यहाँ आएको। म त छोड्दिनँ, छोड्न त कहाँ छोड्छु र, मेरो छोरीको पैसा हो, त्यत्रो थोरै हो र, त्यत्रो 4.5 लाख लगेकोमा 4.15 भन्यो, 4.15 पनि लु ठिकै छ, त्यति भयो भने लिए भन्दाखेरि तिनचोटि त वडामा भाका राखिसक्यो, तिनचोटि पनि देखा नपर्ने यसै गरी धम्क्याउने बाहिरबाट। अनि त्यही भएर वडाले नै चौकी जा भनेर पठायो।
पक्कै पनि अब तपाईँले न्याय पाउनुपर्छ भनेर हामी पनि यसरी आवाज बनिराख्दा हामीलाई कस्तो किसिमको धम्की आयो त्यो पनि सुनिराख्नु भएको छ।
हजुर हजुर सुनेँ मैले।
तर तपाईँ ढुक्क हुनुहोस् होइन, न्यायको लागि पीडितको आवाज बन्न हामी कहिले पनि रोकिँदैनौँ। कसैको धम्कीले चाहे मलाई मारुन् चाहे मलाई जेलै लगुन्, त्यो सरकारको कुरो भएन, तर म पीडितको आवाज बन्न चाहिँ छोड्दिनँ।
म छोड्दिनँ, म जहाँ जानु पऱ्यो पनि तयार छु, म कहाँ कहाँ जानुपर्छ म जान्छु, जसरी भए पनि मेरो छोरीको पैसा त मैले लिएर बुझाउनु पऱ्यो। म त अहिले रुँ कि हाँसौँ मरौँ कि भएर छिनछिनमा कस्तो हुन्छ, म सुगर प्रेसरको बिरामी हो, औषधि खाइरहेछ, त्यही छोरीले मलाई पालिरहेछ, त्यही छोरीको पैसा नै यसरी हिनामिना पारेपछि त म त मरे नि भयो जस्तो लाग्छ, छिनछिनमा त्यस्तो हुन्छ। अहिले त व्यापार पनि यति राखेको ठाउँमा झन् हिँडेको हिँडेको छु, कहीँबाट व्यापार पनि छैन, सुगर प्रेसरको औषधि खाने पैसा पनि छैन मसँग, त्यति गाह्रो भएर हिँडिरहेको छु।
कति गाह्रो भएर रुँदै कराउँदै आएको। वडामा त कति धाएँ धाएँ आएन, यसै गरी भन्ने हो।
उहाँ आउनु भएन कहिले पनि।
अनि त्यहाँबाट बाउलाई भेट भन्ने, बाउलाई यसरी लुकाउने, बाउलाई लुकाएर बाउलाई भेट भन्ने, अनि कहाँबाट भेट्ने? नम्बर त्यो दुईचोटि त भिडियोमै राखेको छ नि, दुईचोटि फोन लाउँदा नलागेको। बाउलाई नै भेट भने भएर त म चौकीले पठाएको, के अरे चौकीमा पठाएको वडाबाट
अनि अहिले त उहाँले मैले पैसा दिन्छु भनिराखेको थिएँ उहाँलाई।
दिन्छु भनेर कहिले भन्यो दिन्छु। वडामा भाका राखेको कटिसकेपछि वडा जान्छु म, भाका बोलाउँछ के अरे आउँदिनँ, बाउलाई भेट भन्छ, बाउलाई यसरी लुकाउँछ, के अरे मेरो नम्बर नलाग्ने भनेको छ, वडाको पनि नम्बर लाग्दैन अहिले। वडाले नि हेरेर चाहिँ मलाई चौकी जानुहोस् भनेर पठाएको।
ठिक छ, हुन्छ। यसको बाँकी अपडेट के के हुन्छ हामी राख्दै गर्छौँ। तपाईँहरूलाई के भन्न मन लागेको छ होइन, कमेन्ट गर्न नबिर्सिनु होला। र पक्कै पनि भगवान रूपी दर्शक छन्, यो देशमा कानुनै बिक्यो भने पनि भोलि दर्शकले त पक्कै पनि न्यायको लागि अन्याय र अन्याय त छुट्याउनुहुन्छ होइन। को पीडित र को पीडक भन्ने कुरा त बुझ्नुहुन्छ। हामी सधैँभरि पीडितको पक्षमा छौँ होइन। कसैको धम्कीले, कसैको हुन्छ नि थर्काइले अथवा कसैले केही भन्ने बित्तिकै हामी ब्याक भएर हिँड्ने मान्छे होइनौँ र हुँदैनौँ पनि। यो कुरामा ढुक्क हुनुहोस्। के के हुन्छ यसको हामी बाँकी अपडेट हामी राख्दै गर्नेछौँ। उहाँले बकाइदा भन्नुभएको छ कि यो भिडियो सार्वजनिक गरिस् भने, यो अडियो सार्वजनिक गरिस् भने तँलाई चाहिँ म यति दिनमा भनेर बकाइदा भनिराख्नु भएको छ। दुई दिन पनि होइन, कति मिनट पो भन्नुभएको छ है। तपाईँले त्यो अगाडिको अडियोमा सुनिसक्नु भएको छ। सब ठिक छ, जे जे परे पनि हामी बेहोर्नलाई रेडी छौँ। तर यो किसिमको ज्याजती पीडितलाई अझै पीडित बनाउने र पीडितले न्याय खोज्दाखेरि उल्टै कानुनको धम्की दिने यो ज्याजती चाहिँ हामी सहेर बस्न सक्दैनौँ। बरु हाम्रो ज्यानै तलमाथि भए पनि होस्, हामीलाई प्रब्लमको कुरो भएन, तर यो किसिमको ज्याजती चाहिँ हामी सहेर बस्न सक्दैनौँ। यति भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। र यो प्रवृत्ति अन्त्य हुनको लागि पनि, यो एउटा पात्रसँगको कुरो होइन, यो प्रवृत्ति अन्त्य हुनको लागि पनि तपाईँले यो भिडियो सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु होला। Thank you so much.